बिनाको जीवन।
तपाईले हामीलाई जीवन यात्रा युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ। हामीहरू जीवन यात्रा युट्युब च्यानलमा विभिन्न मण्डलीका व्यक्तित्वहरूसँग येशू ख्रीष्टलाई पाएपछि उहाँले गर्नुभएका अनुभवहरू, मण्डलीमा गरिरहनुभएका सेवकाईका अनुभवहरू हामीहरू तपाईँ दर्शकहरू सामु ल्याउने गर्दछौँ। यसै क्रममा आज हुनुहुन्छ हाम्रो स्टुडियोमा म नेपालको एक जिउँदो मण्डली इतिहासको रूपमा प्रस्तुत गर्न चाहन्छु उहाँलाई, कारण उहाँले नेपालको सुरुवातमा नै, अर्थात् मण्डली जब नेपालमा सुरु भयो, सुरुवाती मण्डली जुन बेलामा मण्डली पनि थिएन, त्यही अवस्थामा उहाँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो र विश्वास गर्नुभएपछि उहाँले गर्नुभएका, भोग्नुभएका रमाइला तिता मिठा पलहरूलाई आज हामी तपाईँहरू माझ राख्न गइरहेका छौँ। स्वागत गर्न चाहन्छु आदरणीय रेभरेन्ड वीर बहादुर राईज्यू। जय मसीह, स्वागत छ हाम्रो यस पोडकास्टमा।
जय मसीह।
स्वागत छ। हामीलाई छोटकरीमा तपाईँको आफ्नो बारेमा हामीले भन्नुभन्दा पनि हजुरले बताइदिनुहोस् न हाम्रा श्रोता दर्शकहरूको निम्ति विशेष गरेर।
यहाँहरूलाई नि जय मसीह। मेरो नाउँ वीरबहादुर राई हो। मलाई बिबि राईको नामले धेरैले चिन्नुहुन्छ। म विक्रम सम्वत 1992मा धनकुटाको डाँडागाउँ भन्ने वर्तमान चुलीवन बजारको नगरपालिकाको 7 नम्बर वडामै पर्छ, त्यहाँ आठ पोरे राई परिवारमा जन्मेको हुँ।
हजुर,
म जन्मेको चाहिँ विक्रम सम्वत 1992मा हो।
विक्रम सम्वत 1992मा जन्मिनुभयो, धनकुटाको 8 परे राई समुदायबाट हुनुहुन्छ।
राई परिवार।
तपाईँले येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि चाहिँ तपाईँको जीवन कस्तो थियो, कसरी तपाईँले जीवन जिरहनु भएको थियो र कुन समयमा आएर चाहिँ तपाईँले येशू ख्रीष्टको बारेमा सुन्न र जान्नुभयो?
मेरो बाबा आमाहरू साधारण राई परिवार, अब खेतीपाती गरेरै सानो किसान काम गर्नुहुन्थ्यो। उहाँहरूको जेठा छोरा भएकोले मैले पनि सानो अवस्थादेखि नै त्यसैमा सघाएँ। अनि हाम्रो धार्मिक परम्परा चाहिँ राई परिवारकै आठपरे राईले पितृधर्म मान्ने थियो। अनि उहाँले सानो अवस्थादेखि हाम्रो परम्परा केही सिकाउनु भयो, गाउँटोलमा चलेको जीवन कसरी यापन गर्ने सिकाउनु भयो। त्यस्तो पढ्ने लेख्ने त सिकाउनु भएन, स्कुल जाने ओर्ने नि केही भएन। अब उहाँहरूलाई सघाउने, घाँस गोठाला गर्ने, अलिक पछि 12-14 वर्ष भएपछि मेलोपातमा सघाउने आदि नै भयो। तर नि मैले 2007 सालमा त्यति बेला म नेपाली अक्षर पढ्नु ओर्नु साक्षर भइसकेको थियो, साक्षर थिएँ।
ए, साक्षर हुनु भइसकेको थियो।
अनि धनकुटामा बिहिबारको दिन हाटिया लाग्छ, साप्ताहिक हाट बजार लाग्छ। यो मलाई त्यति थाहा भएन कहिले सुरु भएको, कसरी सुरु भएको। तर त्यो हाट बजारमा वरपरका मान्छेहरू आउने जाने, बेचबिखन गर्ने, सामान टुमान किन्ने यस्तै हुन्थ्यो त्यहाँ। त्यो 2007 सालमा, त्योभन्दा पहिले त क्रिस्चियनहरूको विषयमा त्यति सुनिँदैन नि थियो, छँदा पनि थिएनन् पनि। 2007 सालमा जब राणा विरुद्धमा काङ्ग्रेसहरू उठे, अनि ती काङ्ग्रेसहरूले 2007 सालमा राणा शासनलाई चाहिँ तोडे क्या। अनि तोडेपछि चाहिँ अनि क्रिस्चियनहरू पनि आउनु थालेछन्। त्यो बिहिबारको दिनमा म हजुर बजारमा गएको थिएँ। म त्यति बेला 15 वर्षको थिएँ,
2007 सालमा तपाईँ 15 वर्षको हुनुहुन्थ्यो।
15 वर्षको थिएँ। अनि त्यो हाट बजारमा जाँदाखेरि दुईजना मानिसहरूले केही पुस्तक पुस्तिका लिइराखेको सस्तो सस्तो दाममा बेच्दै थिए। मसँग अलिकति पैसा थियो र मैले सानो एउटा मुक्तिको बाटो भन्ने लेखेको पुस्तिका त्यो 2 पैसामा, त्यो 2 पैसा चाहिँ आधा आना भन्थ्यो क्या। हाम्रो धनकुटा पछिसम्म इन्डियन पैसा चल्थ्यो। अनि आधा आनामा किने, यसो पढेँ हेरेँ, बुझिनँ। त्यो पुस्तिका यहाँ कमेसको गोजीमा हालेर बिहिबारबाट चाहिँ अब ठाडो बजारतिर घुम्दै आएँ, घरतिर फर्केको अब म। अनि आउँदै गर्दाखेरि एकजना त्यहाँको गन्ने भन्ने व्यक्तिले ए के भयो किसै बिरे भनेर मेरो गोजीबाट फुत्तै निकाल्नु भयो। मैले भने यो धर्मशास्त्र, किन मुक्तिको बाटो थियो नि त त्यसको हेडिङ चाहिँ धर्मशास्त्र। मैले भने उसले फर्र हेरेर एउटा मैले नजानेको शब्द भन्नुभयो क्या, क्रिस्तानी क्रिस्तान के भन्नुभयो। अनि त्यो शब्दले मलाई के भन्नुभयो के भन्नुभयो मैले भने। अनि ए यो गोराहरूको धर्म के, क्रिस्चियनहरूले मान्ने हो यो भन्नुभयो। अब गोराहरूको धर्म भन्नुभयो। त्यति बेला मेरो बडा चाहिँ त्यति बेला इन्डियामा ब्रिटिसहरूले नै राज्य गर्थे, ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो कि इन्डियामा। अनि उहाँले एकचोटि कुराकानी गर्दै गर्दा सुनेको गोराहरूले धर्म मान्दैन भन्नुभएको थियो। अनि मलाई चाहिँ त्यस्तै विचार थियो कि गोराहरूले धर्म नमान्दो रहेछ भन्ने। अनि त्यो मान्छेले फेरि गोराहरूको धर्म भन्नुभयो, यो के होला भन्ने अब यसो विचार गरेँ त्यत्तिकै आएँ। अनि त्यहाँदेखि मैले त्यो पुस्तिका पढेँ, वरपर सबै पढेँ, सानो थियो। अनि अरू पनि मेरो केही दुई चारवटा पुस्तक पुस्तिकाहरू थिए, त्यही रोमा चाहिँ राखेँ। अब समय बित्दै गयो। पछि 11 सालको अन्ततिर होला क्रिस्चियनहरू नै धनकुटा बजारमा आएर सानो एउटा डिस्पेन्सरी
ए अच्छा अच्छा।
खोल्नु कोसिस गरे रहेछ। अनि त्यहाँ त्योभन्दा पहिले म एउटा नेवार परिवारमा उनीहरूसँग परिचित थिएँ। मैले उहाँहरूलाई सघाउने, त्यही घरमा बसेर नै केही पढ्नु लेख्नु सिकेको थिएँ क्या। अनि उनीहरूले मलाई बोलाइरहेको थियो। खोइ कसरी उनीहरूको कन्ट्याक्ट भयो त्यो विदेशीहरूसँग, उनीहरूले त्यहाँ लोकल मान्छे पनि चाहिएको रहेछ क्या। अनि उनीहरूले वीरबहादुरलाई बोलाउनु पर्छ भनेर मलाई बोलाउनु भयो। म गएँ। म जाँदाखेरि अब उहाँहरूले मलाई भन्नुभयो, यहाँ विदेशीहरू दुई चारजना आएको छ, तिनीहरूलाई एउटा मान्छे चाहिएको छ, 1 बजे आउँछु भनेको छ उनीहरू, यहाँ कतै बसेको छ, यहाँ आउँछ 1 बजे। अनि उनीहरूसँग भेटेर त्यो उनीहरूसँग काम गर्नु भनेर बोलाएको मलाई भन्नुभयो। म घर फर्केर आएँ। म त्यस्तै 8-9 बजीतिर होला उहाँहरूलाई बोलाएर गएको थिएँ, किन बोलायो भनेर। अनि भरे 1 बजे गएँ। 1 बजे जाँदाखेरि ट्याक्कै आइरहेको रहेछ विदेशीहरू नि। 3जना लेडीहरू हुनुहुन्थ्यो, आमाहरू, एकजना गोरा, 3जना गोरेनीहरू, एकजना नेपाली दाई र एकजना दिदी हुनुहुन्थ्यो, 5जना रहेछ। उहाँहरूसँग कुरा भयो। कुरा गर्दाखेरि उहाँहरू नै हो यहाँ केही समय बस्नुहुन्छ अरे, धनकुटा डिस्पेन्सरी चलाएर सानो एउटा औषधालय, त्यहाँदेखि उहाँहरूलाई केही काम सघाउनुलाई मान्छे चाहियो भने, होइन काम त सघाउनु हो तर भाषा जान्दिनँ नि त म उहाँहरूको भने, होइन उहाँहरू हिन्दी बोल्नुहुन्छ, हिन्दी त आउँछ होला नि भने, हिन्दी त बुझ्छु, अलिअलि बोली पनि हाल्छु, तर अङ्ग्रेजी म जान्दिनँ भने, उहाँहरू हिन्दी बोल्नुहुन्छ अनि भइहाल्छ भने। त्यसो भनेपछि दुईजना चाहिएको रहेछ क्या, एउटा चाहिँ त्यहीँ लोकल उहाँहरूलाई सहायता गर्ने, एकजना चाहिँ त्यहाँबाट के अरे चिठी पत्र जोगबुनी लाने, जोगबुनीबाट फेरि आएको चिठी पत्र ल्याउने, कुनै बेला औषधि के पनि आउँदो रहेछ, यो चाहिँ लाने ल्याउने भनेको थियो। अब त्यो एकजना दाई, मभन्दा दाई हो, उहाँ चाहिँ त्यहाँ जान्छु भन्नुभयो, म चाहिँ त्यहाँ सघाउने भएँ, सघाउनु।
किचनमा सघाउनु भन्नुभयो। भनेपछि तपाईँले 2007 सालमा मुक्तिको मार्ग भन्ने क्रिस्चियनहरूको पर्चा भेट्टाउनु भयो, जसबाट तपाईँले अलिकति क्रिस्चियन अर्थात् येशूको बारेमा अलिकति जान्नुभयो।
पहिला चाहिँ भेटाएँ हजुर, जाने हजुर।
त्यसपछि 2011 सालमा आइसकेपछि चाहिँ एउटा मेडिकल टिम डिस्पेन्सरी खोल्नका लागि त्यहाँ आउनुभयो र त्यहाँ तपाईँले ए उहाँहरू क्रिस्चियनहरू हुनु तपाईँलाई पहिला थाहा थिएन।
क्रिस्चियनहरू नै आएको रहेछ, थाहा थिएन
भनेपछि अब भनिन्छ धेरै आरोप प्रत्यारोपहरू पनि छ, विशेष गरेर विदेशबाट आउने विदेशीहरूले चाहिँ नेपालीहरूलाई जबरजस्ती धर्म परिवर्तन गराए, जबरजस्ती धर्मान्तर गर्न लगाए भन्ने हामीहरू धेरै सुन्छौँ। तपाईँले के महसुस गर्नुभयो उहाँहरूसँग? उहाँले तपाईँलाई येशू ख्रीष्टको बारेमा एकदमै प्रचार गर्नुभयो अनि विश्वास गर्नै पर्छ भनेर उहाँले कहिल्यै भन्नुभयो?
मलाई त त्यसो भन्नु भएन। तर उहाँहरू बिहान काम सुरु गर्दा चाहिँ मलाई चाहिँ यस्तो काम दियो, म त्यहीँ काम गर्ने हो। 7 बजे गएर उनीहरूको लागि अलिकति ब्रेकफास्ट बनाइदिने अनि मामुली सिकाएर त्यो सिकेँ। अनि उनीहरू 8 बजेदेखि काम सुरु गर्थे, 8देखि 12 बजेसम्म। अनि अब फेरि वेतन पनि कति दिने हो भन्दाखेरि मलाई 35 रुपियाँ भारू दिने भयो। यो 11-12 सालको
2011 सालमा 35 रुपियाँ भार तपाईँको वेतन।
12 दिन। अब त्यो दिएपछि काम चाहिँ त्यही बिहान 7 बजे जाने, अलिकति ब्रेकफास्ट बनाइदिने उहाँहरूलाई, रोटी अन्डाहरू यस्तै। त्यहाँदेखि 12 बजे 8 बजेदेखि काम गर्नुहुन्थ्यो, 12 बजेपछि बन्द, अपराह्न फेरि 3देखि 5 बजेसम्म फेरि काम गर्नुपर्ने, त्यस्तो थियो।
फेरि काम गर्नुहुन्थ्यो। हजुर।
तर उहाँहरूले बिहान चाहिँ प्रार्थना गर्दो रहेछन्, त्यो खाजा खाएर डिस्पेन्सरीमा गएर काम गर्नुभन्दा पहिले प्रार्थना गर्दो रहेछन्। अनि मैले त देखेँ मात्रै हो, उहाँहरूले त्यो गर्नुभयो, काम सुरु गर्नुभयो। अब कहिले कहिले मैले डिस्पेन्सरी बन्द भएपछि त्यहाँ फोहोर भयो भने बढार्ने काम पनि गर्थेँ। कहिले कहिले यो चाहियो भने किनेर ल्याउनु पऱ्यो, त्यो पनि किन्नु जान्थेँ, ल्याउँथेँ। कहिले कहिले यसो त्यसो धेरै काम गर्ने भएँ।
भनेपछि तपाईँले ती कामहरू गरिरहँदा पनि उहाँले येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ भनेर कहिल्यै भन्नुभयो उहाँहरूले?
त्यो त भन्नु भएन, तर के हुन्थ्यो भने 10 बजेतिर टी ब्रेक हुन्थ्यो क्या, त्यसै 20-30 मिनट होला। अनि त्यहाँ चाहिँ टी ब्रेकमा चाहिँ मलाई पनि बोलाउँथ्यो, सबै बसिन्थ्यो। अब राम्रोसँग बोल्नुहुन्थ्यो उहाँहरू, त्यो तल र माथिको खालको कुरा हुँदैन थियो क्या। म त त्यो एउटा पिउन न हो, तरै पनि उहाँहरूले राम्रै तरिकाले बोलाउनुहुन्थ्यो, व्यवहार गर्नुहुन्थ्यो,
समान व्यवहार गर्नुहुन्थ्यो, समान व्यवहार थियो त्यहाँ सबैको।
समान व्यवहार थियो हजुर थियो। अनि कहिले कहिले चाहिँ त्यो नेपाली दाइले बसौँ भाइ प्रार्थनामा भन्नुहुन्थ्यो। अनि म बसेँ प्रार्थना पहिले बाइबल पढ्दो रहेछ, बाइबल रहेछ एउटा पुस्तक, बाइबल एउटा भजन गयो, अनि बाइबल पढ्यो। त्यसपछि चाहिँ प्रार्थना गरेँ। प्रार्थना गर्दा चाहिँ आँखा चिम्लेर बस्दो रहेछ। अब म त कहिले हेरिहाल्ने, कहिले के भन्दो रहेछ भनेर राम्रो सुन्थेँ। अनि राम्रै हुन्थ्यो। आज दिउँसोभरिको कार्यक्रममा आशिष अगुवाई दिनुहोस्, रोगी बिरामीहरू आउँछ, उनीहरूको सहयोग कसरी गर्नुपर्ने सहायता गर्नुहोस् भनेर यीशु ख्रीष्टको नाउँमा आमिन भन्थ्यो। अब मलाई त्यो आमिन भन्ने थाहा छैन, म त्यो आमिन भन्ने नि करकप पनि थिएन, केही पनि थिएन।
त्यति बेला तपाईँलाई थाहा थिएन।
कहिले बसिहाल्थेँ, कहिले कहिले सिगरेट खान्थेँ क्या। उहाँहरू प्रार्थना गर्दा म बाहिर पेटीमा सिगरेट उडाउँदै तलमाथि गर्थेँ, त्यति नै हो, त्यो केही करकप थिएन। तर पछि उहाँहरू किन आएको रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ उहाँहरू चाहिँ पूर्व नेपालको सर्वे गर्न आएको रहेछ। एकजना चाहिँ मिस बालेट, त्यो ब्रिटिस लेडी हो, वृद्धै हो, 70तिरको मान्छे हो। उहाँ चाहिँ बस हो उहाँ त्यहाँको। अनि उहाँसँग एउटा पछि मैले उहाँको ब्रिटिस नागरिक रहेछ भने थाहा पाएँ। अनि अर्को एकजना हुनुहुन्थ्यो लिल्ली अमन, अनि उहाँ चाहिँ स्विस स्विजरल्यान्डको स्विस नागरिक रहेछ। त्यो लोग्ने मान्छे नेपाली चाहिँ चैनपुर आँखीभुइँको तीरबहादुर देवान अनि उहाँकी मिसेस, उहाँहरू चारजना त्यहाँ बसेको है। अनि उहाँहरूसँग म रहन्थेँ। अनि त्यो मेडिकलमा पुरा काम गर्ने चाहिँ ब्रिटिस लेडी हो। त्यो उसले चाहिँ अलिअलि सघाउने मात्रै हो त्यो स्विस लेडीले चाहिँ, तर उसको खानापिना चाहिँ गरिदिन्थ्यो।
अलिअलि सघाउने।
अनि मलाई खानापिना यस्तो बनाउनुपर्छ उस्तो बनाउनुपर्छ भनेर नै सिकाउनुहुन्थ्यो क्या। अनि त्यसरी गरेँ। पछि चाहिँ त्यो विराटनगर जोगबनी आउने दाइ त ढिलो गर्नुहुँदो रहेछ, कहाँ कहाँ अल्मलिँदो रहेछ। अब एकचोटि वीर तिमीले तयार गर त वीर भनेर चाहिँ ऊ त एकदम तुरुन्त गएर तुरुन्त आउँदैन, कहाँ अलमल चाहे धरानमा अलमल कहाँ अलमल्ले होला, ऊ उनीहरूले थाहा पायो। अनि म गएँ। अब म त सुरु सुरु गएँ, सुरु सुरु गएर त्यहाँ के गर्नुपर्ने गरेँ फेरि लिएर सुरु सुरु गएँ। तर धरान धनकुटा चाहिँ हिँड्नु नै पर्ने त्यति बेला थिएन।
त्यति बेला गाडीको यात्रा थिएन।
यहाँदेखि विराटनगर अनि जोगबनी चाहिँ गाडी थियो, तर अहिले जस्तो गाडी होइन, त्यसै थियो। अब त्यो गर्दाखेरि जोगबनीमा गएँ, त्यहाँ भने गोरै मान्छे नै थियो। अब ऊ चाहिँ अस्ट्रेलियन रहेछ क्या, त्यो जोगबनी नै त्यस्तै डिस्पेन्सरी रहेछ।
ए हजुर हजुर।
अनि उहाँले म फेरि यता आउने बेलामा मैले त्यो मेल ब्याग चिठी सिठी सबै लिएर झोला बोकेर हिँड्ने बेला त्यही पुस्तिका, पहिले जुन पुस्तिका पाएको थिएँ नि मैले मुक्तिको बाटो, त्यो अस्ट्रेलियन साहबले मलाई हिन्दीमै भन्नुभयो, के अरे भाइ यसले ल्यायो, नेपालीमा लेखिए है, पढिए अच्छा से भनेर दिनुभयो। अब त्यो पुस्तिका लिएर फेरि कमेजको गोजीमा स्वाट्टै हालेँ। अनि त्यहाँ आउँदाखेरि त्यति बेला ब्रिटिसहरूको यो जुन अहिलेको घोपा छ नि, तिनीहरू माथि बस्थे पुस्रेमा जहाँ अहिले नेपाली आर्मीहरू बस्छ नि त्यहाँ थिए केही समय। अनि तल के अरे जोगबनी नै उनीहरूको एउटा क्वार्टर थियो। अनि त्यहाँ कहिले कहिले तिनीहरूको गाडी आउने जाने गर्थ्यो। अनि त्यहाँ पनि उनीहरूको केही कन्ट्याक्ट थियो, कहिले चिठी ल्याउँथे कहिले। त्यसले गर्दा म अफिसमा गएर सोधेँ, के अरे साहब आज गाडी छैन जो धरानतिर जाने भने म फर्केर होइन। अनि त्यो मान्छे चाहिँ मैले साहब भनेपछि नेपाली हो, राई साहब भन्थ्यो, गोरो थियो। अनि उहाँले मलाई भन्दा त्यो पुस्तिका देख्नुभयो क्या, देखेपछि भाइ यो कहाँ पाउनुभयो भनेर उहाँले भन्नु, यहाँ अलिक तल जोगबनीको त्यो पोस्ट अफिसमा छेउमा एउटा साहब बस्नुहुन्छ अस्ट्रेलियन, उहाँले नेपालीमा लेखेको पढ्नु भनेर दिनुभयो। अनि बोकेको भने राम्रो छ पढ्नु है भाइ भन्नुभयो। तर उहाँ सायद क्रिस्चियन थियो कि थिएन कि थियो थाहा भएन।
त्यो चाहिँ तपाईँलाई थाहा भएन।
उहाँले किताब पनि पुस्तिका नि हेर्नु भएन, खालि मेरो गोजियन देखेर कता पायो भाइ, अनि पछि चाहिँ राम्रो छ है भाइ भन्नुभयो, त्यति नै हो। अनि म चाहिँ त्यति बेला सम्झेँ कि मैले 2007 सालमा पनि यस्तो पुस्तिका एउटा किनेकै थिएँ, अनि त्यो चाहिँ छ कि छैन होला भन्ने विचार गरेँ।
भनेपछि
अनि त्यो पुस्तिका लिएर आएँ, धनकुटा आइपुगेँ, सबै भयो। अनि खोज्दाखेरि अब मेरो अरू पुस्तकहरूसँग पहिलेको नै रहेछ, फरक चाहिँ नयाँ पुरानो मात्रै हो, कुराकानी चाहिँ एउटै थियो।
एउटै रहेछ।
हजुर। त्यसपछि चाहिँ मलाई तीरबहादुर दाइले पछि त्यो के अरे त्यो धनकुटा मात्रै बसेन कि उहाँहरू त पूर्व नेपालमा अलिक सर्वेको रूपले हेर्नु आएको रहेछ। अनि पछि पछि बुझ्दै बुझ्दै गयो क्या। अनि त्यसले गर्दाखेरि त्यहाँबाट चैनपुर गयौँ, चैनपुरमा 2 महिना जति बसेर फर्केर आयौँ। त्यहाँदेखि फेरि के अरे तेह्रथुम गयौँ, तेह्रथुमदेखि आठराई गयौँ, अनि चुवानछाप गयौँ, ताप्लेजुङ गयौँ। त्यतातिर त निकै 8 महिना जति नै लागिहाल्यो त्यो टुर नै, ठाउँ ठाउँ त्यो 2-3 महिना बस्दै गर्दाखेरि।
हजुर।
अनि त्यहाँबाट चाहिँ फेरि उताबाट घुमेर दार्जिलिङ निस्केर ताप्लेजुङबाट सिलगढी आएर फेरि यहाँ तल जोगबनी घुम्दै आयौँ। त्यसरी घुम्यो, फेरि धनकुटा भेला भयौँ। धनकुटा भेला भएपछि चाहिँ अनि अब चाहिँ भोचुर जाउँ, भोचुर ओखलढुङ्गा भनेर त्यसरी गइयो। अनि भोचुर गयो, भोचुरमा बसियो 1.5-2 महिना, ओखलढुङ्गामा गएर 1.5-2 महिना, त्यहाँदेखि फेरि रुम्जाटारमा बोला, रुम्जाटारमा बसिए। भोचुरमा चाहिँ तल टक्सरमा पनि 2-3 हप्ता बोलाएर त्यहाँ बसियो। अनि त्यो गर्दै जाँदा त्यो दाईहरूसँग चाहिँ म अलिक ज्यामिएँ कि, त्यो निकै समय भयो नि। ज्यामिएपछि उहाँले कहाँ हो मलाई सोध्नुभयो एकचोटि, भाइ यीशु ख्रीष्टको विषयमा केही बुझ्नु भएको छ भनेर उहाँ भन्नु, मैले बुझिनँ दाइ, बुझेको छैन दाइ, मैले यीशु ख्रीष्टको विषयमा केही त सानो पुस्तिकाहरू केही हेरेँ पढेँ, तर उहाँ को हो म बुझ जान्दिनँ भन्दाखेरि उहाँले चाहिँ उहाँ परमेश्वरको पुत्र हो भन्नुभयो। अनि मैले भने, म हाँसेँ क्या, किन हाँस्नुभयो भाइ भन्नुभयो उहाँले। अनि मैले भने, अनि परमेश्वरको नि बिहादान परिवार पुत्र हुन्छ र दाइ, यसै भने उहाँले। अनि सायद हिब्रूको पुस्तकमा लानुभएछ, पुरानो समयमा हाम्रो पिता पुर्खाहरूसँग परमेश्वर धेरै भाग र रीतिले बोल्नुभयो, यी दिनको अन्तमा चाहिँ आफ्नो पुत्रमा बोल्नु भएको छ भन्नुभयो। अनि त्यसो भनेपछि त्यहाँबाट चाहिँ अलिक कुराकानी गर्दै गयौँ त्यो दाइसँग नि, काम सँगै गर्ने, अब काम गर्दा त काम भइगयो, अलिक फुर्सद हुँदा कुराकानी गर्दै जाँदा पछि मैले एउटा बाइबल दिनुहोस् न, म पनि पढौँ हेरौँ भने बाइबल नयाँ नियम एउटा दिनुभयो। अनि त्यो यसो पढ्दै गएपछि चाहिँ 2014 सालमा चाहिँ ओखलढुङ्गा पुगेको थियौँ है हामीहरू। त्यो टुरमा क्याम्पमै थियौँ।
भनेपछि
त्यहाँ चाहिँ मैले चाहिँ 22 वर्षको थिएँ म। अनि त्यति बेला चाहिँ मैले यीशु ख्रीष्टलाई चाहिँ ग्रहण गरेँ।
ए भनेपछि 2014 सालमा चाहिँ आफ्नो कामको सिलसिलामा दौरानमा कसैले पनि तपाईँलाई बलजफ्ती नगरिकन स्वेच्छाले ग्रहण गर्नुभयो।
स्वेच्छाले।
अनि त्यसपछि तपाईँ क्रिस्चियन जीवन सुरु गर्नुभयो, त्यसपछि चाहिँ कस्तो अनुभव गर्नुभयो तपाईँले क्रिस्चियन जीवन जियाई भोगाईहरूमा?
क्रिस्चियन जीवन जियाइमा रमाइलो थियो। त्यो त्यति मात्रै नभएर त्यो जुन लेडी हुनुहुन्थ्यो नि हाम्रो बस त्यो टिमको, उहाँले मलाई तालिममा जानुपर्छ भन्नुभयो क्या, बाउलाई सोध है म तालिममा पठाउँछु भन्नुभयो। होइन अब मैले तालिम गर्नु सक्छु त जस्तो लाग्यो मलाई। अनि त्यसपछि के गरौँ के गरौँ, बाउलाई सोधेँ। बाउले चाहिँ के भन्नु भने नि, तेरो बाजेले केही तालिम गरेन, म तेरो बाउले के गरेन, तैँले चाहिँ कस्तो तालिम गर्छस् त भन्नुभयो। अनि निराश निराश जस्तो क्या, केही मतलबै आएन बाउलाई सोधेको। अनि अलिक पछि मैले केही पनि उहाँलाई भने त्यति बेला अलिक पछि के भन्नु भने, त्यो ओखलढुङ्गा पुगेको होइन, अघि पछि नै, निकै अगाडि नै। अनि फेरि सोध्नुभयो, बाउलाई सोधेँ वीर भनेर भन्नुभयो। बाउलाई सोधेँ, तर बालाई अब त्यो तालिमको के महत्त्व नै थाहा छैन क्या बाउलाई। मलाई हेर, उहाँले मलाई बुझाउनु हो त्यति बेला, हेर हामीहरू त विदेशीहरू हो, केही समयमा आयौँ, काम गर्छौँ, केही फेरि फर्केर गइहाल्छौँ, तिमीहरू त यहीँ बस्ने भयो त, सधैँ बस्ने आफ्नो देशमा। अब तालिम गऱ्यो भनेदेखि आफूलाई पनि हुन्छ, तिमीहरूको अरू मान्छेलाई पनि हुन्छ, जाने तिमीहरू त यहीँ बस्छ नि, तिमीहरूको देशको लागि हुन्छ, त्यसै भन्नुभयो। तर म चाहिँ गर्नु सक्छु सक्दिनँ चाहिँ थाहा भएन। तर अब पछि त्यो ओखलढुङ्गाबाट चाहिँ हामीहरू चाहिँ काठमाडौँ गयौँ क्या। काठमाडौँमा चाहिँ किन गएछौँ भन्दाखेरि चाहिँ त्यो हाम्रो बस चाहिँ ऊ चाहिँ त्यहाँ सर्वे गर्नु आएको रहेछ क्या। के सर्वे रहेछ भन्दा एउटा हस्पिटल खोल्ने पूर्व नेपालमा कुन चाहिँ ठाउँ चाहिँ सुटेबल हुन्छ भन्ने तरिकाले चाहिँ त्यो सायद 2-4 वर्ष चाहिँ आएको रहेछ। अनि त्यहाँ मिटिङ रहेछ, त्यो मिटिङले गर्दा हामीहरू चाहिँ ओखलढुङ्गाबाट अलिक छिटो जानु पऱ्यो। त्यो तीरबहादुर देवान दाईहरू चाहिँ पछि बस्नुभयो। अब त्यति बेला फेरि अर्को एउटा कुरा थपौँ मैले, त्यो थप्दाखेरि जहाँ पनि गयौँ नि, कुनै पनि ठाउँमा, न त चैनपुरमा, न त भोचुरमा, न त ओखलढुङ्गामा पैखाना भएको घर पाइएन क्या है। त्यो अब पैखाना बनाउने चलन नै थिएन।
चलन नै थिएन।
अनि जहाँ मलाई पठाउनुहुन्थ्यो उहाँले, एउटा घर बन्दोबस्त गर्ने अनि हेर्ने, डिस्पेन्सरी योग्यको हुन्छ हुँदैन, हामी पनि बस्नुपर्छ दुई चारजना, डिस्पेन्सरी हेर्नुपर्छ भनेर अब मलाई पठाउनुहुन्थ्यो। म त जान्थेँ, हेर्थेँ, बन्दोबस्त गर्थेँ, अनि आएर बनाएँ गरेँ भन्थेँ। अनि ल कुल्ली खोजौँ अनि जाउँ भन्नुहुन्थ्यो। कुल्ली पनि खोजिहाल्थेँ। जवान मान्छे जे हरायो नि गरिहाल्ने क्या म चाहिँ नि।
भनेपछि तपाईँ एकदमै भनौँ न काम गर्नका लागि चाहिँ उत्सुक, तत्पर।
उत्सुक। फेरि के अरे त्यो ठाउँमा पुग्यो के गर्नु त, टोइलेट छैन, खाल्टे टोइलेट बनाइहाल्ने मैले त, खनेर टाकटुक बाँस सास मान्द्रो सान्द्रो ल्याएर म बनाइहाल्थेँ कि। अनि त्यसले गर्दा होला भन्छु अब किन अब फेरि एक महिना पुगेपछि त्यो 35 रुपियाँ जब दिनुभयो नि, त्यो दिँदाखेरि उहाँले यहाँ आफ्नो नाम लेख भन्नुभयो, सिग्नेचर गर भनेर रहेछ। मैले त्यति बेला चाहिँ BIRBAHADURRAI त्यो वीरबहादुर राई लेखेँ। इङ्ग्लिस चाहिँ जानता है भन्नुभयो उहाँले मलाई। एबिसिडी जानता हूँ भने मैले त्यति नै भनेको। तर त्यो ठाउँ ठाउँमा जुन घुम्यौँ नि, 2-3 वर्ष घुम्यौँ नि त, 2-2.5 वर्ष घुम्यौँ होला। घुम्दाखेरि अब त्यो अपराह्न 3 बजेदेखि 5 बजे बर्खामा त 5 बज्दा त घामै हुन्छ मासतिर, घाउ अस्ताएकै हुँदैन, अनि लामो समय हुन्थ्यो कि। त्यस बेला मलाई कन्भर्सेसनल इङ्ग्लिस सिकाउनु भयो क्या मलाई त्यो बसले नि। अब ममा के चाहिँ देख्नुभयो उहाँले म जान्दिनँ। अब पछि गएर त्यो ओखलढुङ्गाबाट काठमाडौँ पुग्यौँ, त्यहाँ मिटिङ रहेछ, मिटिङमा उहाँले रिपोर्ट दिनुपर्ने रहेछ, त्यो सर्वे गरेको नि युनाइटेड मिसन टु नेपाल, त्यो उनीहरूको चाहिँ मुख्य मिसन अफिस पनि रहेछ त्यहाँ। अब पछि मैले थाहा पाएको है। त्यसले गर्दाखेरि त्यहाँ पुग्दाखेरि त्यो ट्रेनिङको विषयमा पाल्पामा अमेरिकन डाक्टर रहेछ के, पाल्पामा ठुलो हस्पिटल खोलेको युनाइटेड मिसन टु नेपाललाई।
मिसन नेपाल।
अनि उहाँसँग कुरा गर्नुभएछ, एउटालाई ट्रेनिङ दिनु छ भनेर। अब भोलि चाहिँ जाउँ, भक्तपुरमा बसेको थियौँ, काठमाडौँमा भोलि चाहिँ जाउँ भन्नुभयो उहाँले। उहाँसँग म गएँ, अनि त्यो डाक्टरसँग भेटाइदिनु भयो। ए ल भाइ ठिक छ आउनु, हामीहरू त्यहाँ ट्रेनिङ दिन्छौँ भन्नुभयो क्या। ट्रेनिङ दिने भयो, अब म जाने।
तपाईँले के को ट्रेनिङ चाहिँ तपाईँले सबैभन्दा पहिला लिनुभयो?
मैले चाहिँ ट्रेनिङ चाहिँ त्यो चाहिँ auxiliary health medical health worker भन्थ्यो है। अब त्यो चाहिँ मेडिकल हेल्थ वर्कर रहेछ, 2 वर्ष पिरियड। अनि त्यो अब त्यो सक्छ कि सक्दैन मलाई आफैलाई नै के अरे अप्ठ्यारो। तर अरू कुरा चाहिँ उहाँहरूसँग बस्दा हेर्दा फर्स्ट एड बक्स थियो सानो एउटा, त्यहाँ करिब करिब 20वटा बट्टाहरू हुन्थ्यो त्यो दुईवटा रोमा। अनि त्यहाँनिर त्यो औषधि सकेपछि ल यसमा औषधि भर्नु भिर भन्नुहुन्थ्यो मलाई। अनि त्यो मेन डिस्पेन्सरीको त्यो बट्टा हेरेर त्यो सानोमा हेरेर भर्नु त हो, त्यो त आइहाल्थ्यो नि। अनि सायद त्यो हेरेर नि मलाई त्यो गर्नु लाउनुहुन्थ्यो कहिले कहिले। म त्यो खानापिना गर्ने मात्रै नि होइन, त्यसरी सिकाउनु हो
भनेपछि तपाईँको ख्रिस्ट येशूलाई पाउनुभन्दा अगाडिको जीवन विदेशीहरूसँग, विशेष गरेर विदेशी मेडिकल टिमहरूसँग काम गरेर सुरुवात गर्नुभयो र त्यही क्रममा चाहिँ तपाईँले येशू ख्रिस्टलाई पाउनुभयो।
विदेशीभित्र। हजुर हजुर, त्यही क्रममा उहाँहरूसँग हिँड्दा हिँड्दा
भनेपछि उहाँहरूको जीवन र उहाँहरूको चरित्र, उहाँहरूको व्यवहारबाट तपाईँ प्रभावित हुनुभयो र येशू ख्रिस्टको बारेमा अझ जान्नलाई उत्सुक हुनुभयो।
हजुर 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 यीशु ख्रिस्टको बारेमा चाहिँ रोमी 3 अध्यायको 23 पदमा रहेछ, सबैले पाप गरेको छ यसकारण परमेश्वरको महिमा रहित हुनुभएको छ भन्छ नि त। सबैले पाप गरेको छ भन्दा त सबैले त हे ईश्वर भन्छ नि त, ईश्वर कस्तो छ थाहा छैन, तर त्यो भन्छले त्यो पापी भएकोले नै भनेको हो। म पनि तीमध्ये एउटा हुँ जस्तो लाग्यो क्या। अब यसकारण यीशु ख्रिस्ट चाहिँ अब फेरि परमेश्वरले प्रेम गरेर आउनुभएको, उहाँमा विश्वास गर्नेहरू चाहिँ नाश नहोस्, त्यसलाई अनन्त जीवन पाओस् भन्ने छ अर्को ठाउँमा बाइबलमै नि। त्यो नयाँ नियम पढेपछि त अलिअलि बुझ्दै गएँ नि।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ म पनि एउटा पापी हो, मेरो लागि पनि हो, मैले विश्वास गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। अनि त्यसपछि त्यो बाइबलका विभिन्न ठाउँहरूमा अलिअलि नयाँ नियममा पढ्दाखेरि चाहिँ चाखलाग्दो कुरै लाग्यो मलाई है। परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा परमेश्वरलाई आत्मा र सत्यतामा पुज्नुपर्छ भन्छ। अब हाम्रो त के अरे सुँगुर पाठा, कुखुरा चल्ला, कुखुरा बाले आदि गरेर पुज्छ नि त। अब यहाँ त आत्मा हो परमेश्वर है, आत्माले नै पुज्नुपर्छ भन्ने कुराहरू यस्तो चाहिँ चाखलाग्दो थियो। तर पछि चाहिँ म पनि पापी हुँ, मेरो लागि पनि हो भनेर चाहिँ मैले विश्वास गरेँ।
त्यति बेला नेपालमा पञ्चायती व्यवस्था थियो, पञ्चायती प्रजातन्त्र व्यवस्था भन्नुपर्छ।
त्यो
2007 सालदेखि 17 सालसम्म प्रजातन्त्र थियो।
हजुर
त्यसपछि तपाईँले 2014 सालमा येशू ख्रीष्टलाई विश्वास गर्नुभयो।
हजुर।
विश्वास गरिसकेपछि नि तपाईँले एउटा क्रिस्चियन भएको कारण के कस्तो सतावटहरू, के कस्ता अनुभवहरू तपाईँले ती दिनहरूमा, सुरुवाती दिनहरूमा गर्नुभयो?
ए त्यो अब 2015 सालमा चाहिँ मलाई 14 सालमा विश्वास गरेँ। 15 सालमा चाहिँ ट्रेनिङको लागि के अरे तानसेन पाल्पा पठाउनु भयो। म गएँ 2 वर्षलाई, 15-16 साललाई। त्यहाँ जाँदाखेरि मलाई अचम्म चाहिँ के लाग्यो भनेदेखि काठमाडौँ फर्केर आएँ, उहाँ त्यो मिस पनि फर्केर आउनुभयो, उहाँ डाकोटामा आउनुभयो काठमाडौँबाट विराटनगर, जोगबुनी चाहिँ फेरि बस्ने ठाउँ थियो नि। अनि म चाहिँ हिँडेर आएँ, माथि धनकुटा हुँदै आएँ। अनि मलाई उहाँ अब जानुपर्छ आउनुपर्छ भन्नु, उहाँ चाहिँ बेलायत जानु लाग्नु भएको थियो। अनि म आएँ। अनि म जोगबुनी पुगेपछि, वीर मैले तैँले पाउने पैसा जो छ नि महिनामा 35 रुपियाँ, त्यो मैले 2 वर्षको लागि त्यहाँ राखिदिएछु। मिस मेरी कन्डीले दिन्छ, महिना महिनामा दिन्छ है, त्यसबाट खानुपर्छ, खर्च गर्नुपर्छ भन्नुभयो। म त ट्रेनिङमा आउनु भन्नुभयो, ट्रेनिङमा जानु भन्नुभयो है, अब कसरी जाने के हो त्यो मलाई थाहा छ, हुन्छ भनेर तयार मात्रै।
भनेपछि
उहाँले त्यो सबै मिलाउनु भएछ।
अब
अनि अब त्यसपछि चाहिँ म गएँ, हेर्नुहोस् है, म गएँ, गएर चाहिँ अब 15 सालमा पुगेँ। अब म त्यहाँ तानसेनमा पाल्पामा ट्रेनिङ सुरु भयो। म त्यहाँ 15 सालमा जाँदाखेरि अब 7 सालमै काङ्ग्रेसहरूले त राणाहरूबाट त्यो सत्ता त लिइसकेका थिए, तर बल्ल बल्ल गएर 15 सालमा आम चुनाव गरे क्या।
लिइसकेको थिएँ,
त्यो पहिलो आम चुनाव हुँदा म पाल्पामै थिएँ। अब धनकुटाको मेरो नाउँ धनकुटामा, अब साथीहरू त मत खसाल्नु गए, म त अब त्यहाँ मत पाइनँ।
तपाईँले पाउनु भएन।
साथीहरूलाई मैले बिदा दिएँ क्या हस्पिटलमा, लु जानुहोस् म तपाईँको ड्युटी गरिदिन्छु भनेर। रमाइलो लाग्यो मलाई। त्यो 15 सालमा म गइन्जेलसम्म नेपाल सरकार, नेपाली सेना आदि यस्तै त्यो सरकारी साइनबोर्डहरू थियो क्या। त्यहाँदेखि गएर अब हामी राम्रैसँग सङ्गति गर्थ्यौँ। तर 2017 सालमा चाहिँ राजा महेन्द्रले चाहिँ पञ्चायती व्यवस्था चाहिँ प्रादुर्भाव वा सुरु गर्नुभयो नि। त्यहाँदेखि त एउटै हिन्दू राज्य, एकमात्र विश्वमा एकमात्र हिन्दू राज्य, के के एकमात्र हिन्दू आदि के के लगायो नि, त्यो सबै चेन्ज भयो। श्री 5को सरकार, नेपाल सरकार श्री 5को सरकार भयो।
ए भनेपछि पञ्चायती व्यवस्था आइसकेपछि चाहिँ विशेष गरेर येशू ख्रीष्टका अनुयायीहरूलाई चाहिँ सतावट हुन सुरु गर्यो।
हजुर हजुर, सत्ता सुरु भयो। त्यहाँ
अलिकति मेरो जिज्ञासा,
हजुर,
तपाईँले 2014 सालमा महिनाको तलब 35 रुपियाँ पाउनुहुन्थ्यो। महिनामा कति रुपियाँ खर्च गर्नुहुन्थ्यो त्यो 35 रुपियाँ मध्येबाट? कति रुपियाँले चाहिँ तपाईँको भनौँ न महिना टर्थ्यो अहिलेको सिधा भाषामा?
मलाई महिना घरमा हुँदा त अब म 2-4 रुपियाँ खर्च गरेर घरैमा खर्च गरिहाल्थेँ, दिइहाल्थेँ धनकुटामा। अब बाहिरतिर हिँड्दा सायद त्यो बाँच्थ्यो होला, 10-15 रुपियाँ बाँच्थ्यो होला खाएर उनी
भनेपछि 35 रुपियाँमा पुरै खर्च गरेर 2014-15 सालतिर 10-15 रुपियाँ बचाउनुहुन्थ्यो, बच्थ्यो।
बाँच्थ्यो।
पक्कै पनि यो एउटा हाम्रो निम्ति प्रेरणाको र एकदमै उत्सुक कुरा हो। 2014-15 सालतिर 35 रुपियाँ तलब थियो र त्यो तलब मध्येबाट चाहिँ खाएर पनि 10देखि 15 रुपियाँको बिचमा चाहिँ पैसा बचत हुन्थ्यो
बचत हुन्थ्यो। किनभने त्यो 35 रुपियाँले 55 रुपियाँ हुन्थ्यो नेपाली।
नेपाली त्यो मुद्रा सटाहीको कारणले।
हजुर, सताइकरणले।
अब म अलिकति जानकारी हामीहरूलाई एउटा आउँदो नयाँ पुस्ताको लागि प्रेरणाको कारण एउटा जानकारी मुख्य स्रोत व्यक्ति तपाईँ हुनुहुन्छ।
अब
नेपालमा क्रिस्चियन सङ्घ संस्थाहरू र क्रिस्चियन मण्डली सङ्गतिहरू चाहिँ कसरी वृद्धि भयो, तपाईँले कसरी त्यसमा सहभागी हुनुभयो र तपाईँको व्यक्तिगत अनुभव चाहिँ के रह्यो?
यो 2007 सालदेखि 15-17 सालसम्म त अलिअलि क्रिस्चियनहरू थिएछौँ। त्यहाँदेखि राम्रैसँग सङ्गति गरिन्थ्यो। प्रजा के अरे धर्म स्वतन्त्र भन्दै त काङ्ग्रेसहरूले पनि भन्थे। तर त्यो 2017 सालमा पञ्चायत सुरु भयो नि, त्यसपछिबाट चाहिँ हाम्रो तानसिनमा चाहिँ एक लटमा चाहिँ 10 जनाको बप्तिस्मा हुने भएको थियो। तर 10 जना 2 जना चाहिँ विथड्र गरेर 8 जनाले बप्तिस्मा दिए लिए। अनि यो चाहिँ प्रेम प्रधान चाहिँ त्यहाँ पास्टरको रूपमा आउनुभयो क्या। उहाँ पहिले के अरे इन्डियन आर्मीको रहेछ, उहाँ चाहिँ ट्याङ्कको गनर रहेछ। अनि उहाँ पेन्सन भएर आउनुभयो। आएपछि चाहिँ उहाँ तानसिनमा आउनुभयो। उहाँले बप्तिस्मा दिएको कारणले त्यहाँ हाहा भयो क्या, हाहाकार भयो। त्यसले गर्दा त्यहाँ पक्राउ पर्यो। त्योभन्दा अलिक अगाडि चाहिँ म र मेरो श्रीमतीको बप्तिस्मा भएको थियो। यो चाहिँ पास्टर डेभिड मुखियाले दिनुभएको थियो हामीलाई चाहिँ। अनि त्यो पछिल्लो लटमा बप्तिस्मा भए पक्रेपछि चाहिँ को को छ यहाँ विश्वासीहरू भन्दाखेरि चाहिँ यहाँ त फल्ला फल्ला छ भन्ने, त्यसरी मेरो नाउँ पनि गएछ त्यहाँ, हाम्रो पनि नाउँ।
यो कति सालको कुरा हो यो?
यो चाहिँ 2018 सालको कुरा। त्यो पञ्चायती व्यवस्था चाहिँ सुरु भएपछि चाहिँ यो भयो। त्यसपछि धेरै अप्ठ्यारो असजिलो धेरै भयो कि, तर अब भए पनि त्यति बेलाको जुन एउटा क्रिस्चियन विश्वास र क्रिस्चियन एउटा व्यवहार थियो नि, त्यो त एकदमै मजाको थियो क्या। त्यो एउटा युनिटी यस्तो मिठो खालको थियो क्या। कुराकानी गरिन्थ्यो, प्रार्थना गरिन्थ्यो। अब यो तपाईँलाई कसरी भयो भन्दा खोइ त्यो माहौलमा कसरी भयो कसरी भयो, दुःख हुँदैन, पीडा हुँदैन। अब सरकारी पक्षले पक्रिँदा त अब कानुनी अनुसार केही गर्थ्यो, कहिले कहिले पिटपाट पनि हुन्थ्यो। तर सामाजिक कुरा समाजले चाहिँ खुब सताउँथ्यो क्या। बहिष्कार गरिदिने, लेनदेन नहुने गाउँमा, धेरै वस्तु भाउ छोडिदिने बाली नालीमा,
भनेपछि पञ्चायती प्रजातन्त्र, पञ्चायती व्यवस्था जुन बेला नेपालमा अभ्यास हुँदै थियो त्यो बेलामा चाहिँ क्रिस्चियनहरूलाई सताउने काम सामाजिक रूपमा र सरकारी तौरमा दुई तर्फबाट नै भयो।
सताउने दुइटैबाट भयो, पिटपाट भयो। अनि तर त्यो जति थोरै भए पनि त्यो मान्छेहरू डराएनन् के, पक्रिँदाखेरि थुन्दाखेरि पिट्दाखेरि डराएनन्। मलाई केले हो, साहसी नै थियो, साहसी नै देख्थेँ मैले। कसले नि सायद 1-2% मात्रै पिटाइ धेरै खाएर दुःख पाएर इन्कार गर्थ्यो होला, नभए गर्दैन थियो, थुनेर पनि बस्थ्यो। अब यस्तै बेला पनि भइ नै रह्यो क्या, क्रिस्चियन वृद्धि चाहिँ भइ नै रह्यो। कहाँबाट कसरी भयो कसरी भयो, अब त्यो दोष त लाउँथ्यो डलर पाएकाहरू, प्रलोभनमा परिएकाहरू। अब मलाई पनि त अब यो काम दिएर आदि गरेर प्रलोभन पारेको, त्यो प्रलोभनमा पारेको नि होइन। मैले भनिहालेँ नि, 2 वर्षले मैले पाउने, उहाँले ट्रेनिङमा पठाउनु भयो, अब पैसा त चाहिँदो रहेछ त्यहाँ खानलाई। अनि उहाँ जाँदै हुनुहुन्थ्यो इङ्ल्यान्डमा, म त्यो ट्रेनिङमा गएँ। अब खर्च त उहाँले सब 2 वर्षको छोडिदिनु भएछ। अब मलाई त्यो पैसा दिइराखेको छु भनेको नि होइन।
भनेपछि जो आरोप छ नि अहिले पनि क्रिस्चियनहरूलाई चाहिँ विशेष गरेर विदेशी डलर खाएर यिनीहरू क्रिस्चियन भए, धर्मान्तरण गरे, यिनीहरू डलर खान्छ भनेर आरोप अहिले पनि लगाउँछ।
हजुर,
भनेपछि त्यो आरोप चाहिँ 2017-18 सालतिर पनि त्यही आरोप लगाउँथे,
लगाउँथे। अब त्यो लगाए त्यो व्यवहार चाहिँ यो अहिलेभन्दा त्यति बेला धेरै नराम्रो ढङ्गले गर्थ्यो क्या। त्यो के भन्नु, एकदमै भेद राख्ने क्या, यो यस्तो त्यस्तो हुने समाज पनि त्यसो गरिहाल्ने।
विभेद।
तर क्रिस्चियनहरू कति केही पनि मान्दैन थियो, त्यो विभेद गरे पनि जेसुकै गरे पनि गाउँघरमा बिहे हुन्छ नि, मान्छे मर्छ नि, त्यहाँ पुगेको हुन्छौँ, गएर हुन्छ। उनीहरूले किन आएको होला, यो यस्तो अर्को भइगयो किन आएको होला। अब मान्छे सामाजिक न हो, सामाजिक प्राणी भएर समाजमा के हुन्छ देखिन्छ, हेरिन्छ, भेटिन्छ नि। आफूले गर्नु दिने काम त गरिन्थ्यो नि। अब मान्छे मर्दा अब वल्लो घर पल्लो घर छौँ, मान्छे मऱ्यो, अब अविश्वासी पनि मर्छ, विश्वासी पनि मर्छ। विश्वासी मर्दा त उहाँहरूले ख्याल गर्दैन, अविश्वासी मर्दा त छरछिमेकी हो जाउँ न भनेर गइन्छ नि। अब त्यो छुइछाट हुँदैन। यसो ढुङ्गासुङ्गा खडल सडल खन्नुमा त भाग त दिन्थ्यो, तर सके सायद दिँदैन पनि थियो, त्यस्तै अवस्था थियो। हिजो आज चाहिँ त्यो छैन क्या।
त्यो छैन। भनेपछि तपाईँले विशेष गरेर यस्तो सतावट अप्ठ्यारो परिस्थितिहरूमा चाहिँ नेपालमा भएका मण्डलीहरू कसरी सङ्गठित भएर सहयोग एक आपसमा सहयोग गर्थे?
यो त्यति बेला त अब चर्चहरू अहिले जस्तो चर्च भवनहरू थिएन, घरैमा सङ्गति गर्ने हो कि दुई चारजना। त्यो गाउँमा त्यो टोलमा कसले पहिले विश्वास गर्यो ऊ नै हो हाम्रो अगुवा, धर्मगुरु हो, प्रचलन थियो।
मण्डलीको धर्मगुरु उनी हुने प्रचलन थियो।
अनि अब भनिसकेपछि त मानेपछि त कुट्यो पनि पिट्यो पनि ऊ पनि उभिनै पर्यो। अब त्यही मलाई त्यही लाग्थ्यो है।
अहिले यहाँ हामीहरूले जब कुरा गरिरहेको बेलामा तपाईँले 2014 सालमा येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, त्यसपछि यता सायद त्यसपछि नै नेपालमा विभिन्न सङ्घ संस्थाहरूको प्रादुर्भाव भयो।
यो सङ्घ संस्था त त्यति बेला चाहिँ थोरै मात्रै थियो क्रिस्चियनहरू। त्यो जुन विदेशीहरू आयो नि, तिनीहरू आएर त उनीहरूले शिक्षा स्वास्थ्यमा सहायता गरे,
भनेपछि विदेशीहरू उहाँहरू आउँदाखेरि उहाँले चाहिँ शिक्षा स्वास्थ्यमा सहायता दिने,
सहायता दिने। अब यो धार्मिक क्षेत्रमा चाहिँ उनीहरू चाहिँ अलग्गै बस्यो, उनीहरू
भनेपछि धार्मिक क्षेत्रमा चाहिँ उहाँले केही कुरामा पनि सहयोग गर्नुभएको थिएन, अलग्गै उनीहरूले आफ्नो अभ्यास, धार्मिक अभ्यास आफ्नो चाहिँ गर्नुहुन्थ्यो, तर अरूलाई चाहिँ गर्नका लागि उहाँले कर लाउन अर्थात् त्यसरी खुल्ला रूपमा उहाँहरू आउनु भएको थिएन।
अलग्गै गर्नुहुन्थ्यो। उहाँहरू खुल्ला रूपमा त त्यो सेकुलर काममा चाहिँ हुनुहुन्थ्यो, धार्मिक उसमा त थिएन। जस्तै म तानसेनमा थिएँ, तानसेनमा हामी 6 जना थियौँ क्या क्रिस्चियनहरू त्यति बेला। अब हाम्रो त क्रिस्चियन मात्रै हो, अब चर्चको नाम पनि थिएन, केही पनि थिएन। अनि ब्रिटिसहरू, अब ब्रिटिस पनि थिए, अमेरिकन थिए, अस्ट्रेलियन पनि थिए, नर्वेजियनहरू पनि थियो। उनीहरू आउँथे सङ्गतिमा चाहिँ, तर त्यो सङ्गतिको विषयमा चाहिँ केही कुराकानी गर्दैन थियो। आयो, बाइबल पढ्ने काम हुन्थ्यो, प्रार्थना गर्ने, त्यति नै। त्यो चर्चको बिजिन त्यो उसमा चाहिँ केही मतलब थिएन। उनीहरूले भन्थ्यो, you have to perform, you have to look है, we don't bother about this Christianity, त्यसै भन्थ्यो। अनि उनीहरूले त्यो तानसेनमा मलाई थाहा भएको चाहिँ उनीहरू चाहिँ आइतबारको बेलुका, हामी चाहिँ बिहान गर्थ्यौँ, बिहान आउनुहुन्थ्यो सङ्गति उहाँहरू। बेलुका चाहिँ उनीहरूले के गर्थ्यो, बेलुका आउँदा चाहिँ उनीहरूले यसो भनेको थियो, those who are interest in English service fellowship they are welcome भन्थ्यो।
अनि म चाहिँ गएँ क्या, म गएको चाहिँ इङ्ग्लिसमा अलिकति सिकौँ भनेर चाहिँ गएको थिएँ। हामीहरूले जे गर्थ्यौँ त्यही गर्थ्यो उनीहरूले, त्यस्तै थियो मेरो अनुभव चाहिँ।
भनेपछि क्रिस्चियनहरू कहिलेदेखि सङ्गठित भए भनौँ न, नेपाली क्रिस्चियनहरू चाहिँ
नेपाली
एउटा फेलोसिप रूपमा कसरी चाहिँ भनौँ न सङ्गठित भए त नेपालीहरू?
यो चाहिँ यो सङ्गठित भएको मलाई थाहा भएको चाहिँ नि युनाइटेड मिसन टु नेपाल चाहिँ यो 2007 सालभन्दा अगाडि नै भएको रहेछ, तर नेपालभित्र होइन, नेपालको सिमानामा। अब त्यति बेला फेरि एउटा Nepali Christian band, Nepal Christian band भन्ने NEB होला, त्यो चाहिँ ब्रिटिसहरूको हो, त्यो बाहिर नै फर्म भएर छ। त्यही फर्ममा चाहिँ उनीहरू नेपाल पसे 7 सालपछि चाहिँ। अब यहाँभित्र पस्दाखेरि चाहिँ कहिलेदेखि सङ्गठित भयो भन्दा चाहिँ एनसिएफ जो छ नि एउटा संस्था, क्रिस्चियन संस्था, यो चाहिँ 60 सालमा सुरु भएको।
हजुर,
यो के अरे विक्रम सम्वत होइन, इस्वी सम्वतमा 1960 सालमा सुरु भएको हो।
इस्वी सम्वत।
त्यति बेला चाहिँ त्यो एनसिएफ सुरु भयो क्या, त्यो सुरु भयो। अनि पछिबाट चाहिँ बाहिर जो क्रिस्चियन भयो नि नेपाली साथीहरू, उनीहरू चाहिँ अलिक सिपालु थिए। यहाँकालाई चाहिँ त्यो बाइबल लियो, पढ्यो, बाइबलले के भन्यो त्यो मात्रै जाने, त्यो तौर तरिका चाहिँ थाहा थिएन क्या, नियमहरू थाहा थिएन। जो चाहिँ बाप्टिस्टहरू थिए, अब यो एजीहरू थिए, एसेम्ब्ली अफ गड भन्छ, अब उनीहरू चाहिँ अलिक राम्रो ढङ्गले भयो। उनीहरू अहिले त्यही तरिकाले फर्म हुँदै गयो। एनसिएफ आफ्नै ढङ्गले फर्म, एनसिएफ चाहिँ त्यति रुल एन्ड रेगुलेसनमा बाँधेको होइन, यो एउटा स्वतन्त्र हो, यो एउटा छाता हो, घाम लाग्दा पानी पर्दा छाता मुनि
भनेपछि अप्ठ्यारो गाह्रो पर्दा चाहिँ नेपाली क्रिस्चियनहरू चाहिँ सङ्गठित भएर रहने, दुःख सुखमा साथ दिने, प्रार्थना गर्ने, सङ्गति गर्ने।
त्यहाँ जाने रहने साथ दिने। त्यो हजुर, त्यो चाहिँ के अरे एउटा संस्था, के अरे संस्थै बनायो कि 2007। म त्यहाँ पुगेको छु। 1959मा तिनीहरूले कुराकानी गरेपछि त्यो युनाइटेड मिसनले नै गरेको। अनि अब त्यो चाहिँ जनवरी 1 तारिक सुरु भएको थियो। हामी चाहिँ 59को डिसेम्बर 4-5 मा होला हौ, तानसेनबाट होइन 4-5 दिन हुँदा 26-27तिर होला हिँडेका थियौँ। तानसेनबाट अतन दाइ र म आएको थिएँ, बुटवलबाट प्रेम प्रधान र इपन आउनुभएको थियो, पोखराबाट पास्टर डेभिड मुखिया र उहाँको छोरी सुबु मुखिया आउनुभएको थियो, गोर्खाबाट सोदेम्बा, सोनम सोदेम्बा, एस सोदेम्बा आउनुभएको थियो। अनि काठमाडौँको अब त्यो तिरबहादुर देवान पनि हुनुहुन्थ्यो भक्तपुरमा, अरू पनि थिए, मैले अहिले चाहिँ याद छैन। अनि त्यसरी चाहिँ त्यहाँ भएर एनसिएफ बनायो। एनसिएफ भन्यो त्यो सङ्गति चाहिन्छ कि यस्तो गर्ने कि भन्ने, त्यहाँ चाहिँ त्यो युनाइटेड मिसनको उनीहरूको चाहिँ वर्कर कन्फरेन्स रहेछ, तर त्यो धार्मिक कुरा पनि भएकोले नेपालीहरूलाई पनि बोलाउँ न, कमसेकम उनीहरूले पनि सुनोस् न बुझोस् भनेर गरेको रहेछ क्या। अब त्यो धार्मिक कुरो ल्याउने चाहिँ अस्ट्रेलियाबाट बिसप मार्कुस भन्ने आउनुभएको थियो, अनि उहाँ बोल्नुभएको थियो, मलाई थाहा छ, म भर्खरको विश्वासी हुँ, येशू ख्रीष्टको बाल्य अवस्था र किशोर जीवनी अवस्थाको विषयमा बोल्नुभएको थियो। त्यहाँदेखि लास्टमा चाहिँ अब 7 तारिक होला, जनवरी 7 तारिक 1 देखि सुरु भएको, लास्टमा चाहिँ यो कुरा भएर एनसिएफ बनायो। एनसिएफको त्यो फुल फर्म चाहिँ के गरेको थियो भने नेपाली क्रिस्चियन फेलोसिप भनेको थियौँ कि नेपाली त औँलामा नगन्ने रहेछ, अनि यो नेपाली भएन, अब यसलाई चाहिँ के गर्नु भने नेपाल बनाऊ, नेपाल क्रिस्चियन फेलोसिप गरेर गरौँ, नेपालमा आएको क्रिस्चियनहरू अरू पनि एनसिएफमा आउनु चाहन्छ भने स्वागत गर्ने, नेपाली मात्र होइन भनेर कमिटी पनि बनायो। कमिटीमा त्यो के अरे अध्यक्ष डेभिड मुखिया हुनुभएको थियो। अनि त्यति बेला महामन्त्री भन्थ्यो है सचिवलाई, महामन्त्री चाहिँ
त्यति बेला। अहिले रेड क्रसमा अझै पनि त्यही प्रचलन छ।
हो
रेड क्रसमा महासचिव हुँदैन, महामन्त्री हुन्छ, सचिवको काम गर्नुहुन्छ।
महामन्त्री। त्यति बेला चाहिँ महामन्त्री भनेको थियो। उहाँ चाहिँ दप्तन सदा हुनुभएको थियो। उहाँ पनि अहिलेसम्म जीवित हुनुहुन्छ। उहाँ पनि के अरे पेसमेकरले बाँचिराख्नु भएको छ।
मण्डली इतिहास।
अरू चाहिँ बितिसके जस्तो लाग्यो मलाई, त्यसो थियो। अनि मेरो चाहिँ बप्तिस्मा पनि भएको थिएन क्या त्यति बेला। अनि मैले त्यहाँ दुईवटा प्रश्न राखेँ क्या, होइन के अरे म यो त्यो फर्मेसन भयो क्या, कमिटी निर्माण भएपछि म दुईवटा प्रश्न राखौँ भने क्या। ल राख्नुहोस्, के हो भने, होइन बप्तिस्मा चाहिँ पास्टरले नै दिनुपर्ने हो, अरूले दिँदा हुँदैन मैले भने क्या। मेरो नै बप्तिस्मा भएको थिएन क्या, पास्टरले दिनुपर्ने भन्दो रहेछन्, अनि भएकै थिएन। त्यो भने होइन, हाम्रो नेपाल जस्तो ठाउँमा हामी जो सिकाउँछौँ नि, बुझाउँछौँ नि, हामीले राम्रो जानेर बुझाएर अब पास्टर छैन नभए ठाउँमा त विश्वास गर्नेलाई त बप्तिस्मा त दिनु पऱ्यो नि, हामीले दिँदा नि हुन्छ भन्नु हो। अब त्यहाँ भएको थिएन मेरो। अनि अर्को एउटा प्रश्न छ मेरो भन्दा, त्यति बेला चाहिँ मेरो बप्तिस्मा नभए पनि मैले चाहिँ त्यो कसो कसो बाँडेछु अब यीशु ख्रीष्टको विषयमा, अन्त विश्वास गर्यो। विश्वास चाहिँ हस्पिटलमा एउटा मान्छे थियो, मृगौलामा पत्थर रहेछ, अपरेसन गर्नु पऱ्यो, निराश थियो के उहाँ। अब म त जवान भर्खर विश्वास गरेँ, मलाई चाहिँ के जोस थियो भने नि, अब त यो जीवनदेखि मरेर गयो भने आनन्दै हुन्थ्यो, जति बस्यो त्यति नै पाप देखिन्छ, पाप गरिन्छ, त्यही त हो नि। र अब विश्वास गरेँ, मलाई पक्का भयो कि उहाँले मलाई क्षमा दिनुभयो येशू ख्रीष्टले भन्ने। त्यसकारण एक दिन मर्ने त हो नि, त्यस्तो जस्तो लाग्थ्यो मलाई नि। त्यसकारण नै मलाई तपाईँ के डराउनु भएको हौ दाइ, उहाँले लेखिरहेको छ नोटबुकमा, म चाहिँ उहाँलाई नर्सिङ गर्ने हो नि, उसको बेडसेट बनाउने अनि औषधिहरू दिने, उसले लेखिरहेको रहेछ डाक्टरको सल्लाह अनुसार नै। कोसिस गर्ने, अपरेसन गर्ने, पत्थर निकाल्ने, निक्लेन भने किडनी नै निकाल्नुपर्छ, अब एउटा किडनी निकाल्दा नि मान्छे बाँचिन्छ भनेकोले उसलाई चाहिँ अलिक सुर्ता लागेछ। पछि निको भयो, निको भएपछि विश्वास गर्यो। अनि मैले भने ठिक छ, तपाईँ आज थिएटरमा जाँदै हुन्छ, अपरेसन हुन्छ, म प्रार्थना गर्छु तपाईँको लागि। मेरो चाहिँ ब्रोकन ड्युटी क्या, बिहान 7 बजेदेखि 11 बजेसम्म, 11 बजीतिरबाट उसलाई थिएटरमा लाग्यो अपरेसन गर्नुलाई। अनि म चाहिँ 11 बजी त अफ भइहाल्ने मेरो, भरे फेरि 5 बजे आएर 9 बजीसम्म ड्युटी फेरि। अनि 5 बजे आउँदा चाहिँ आइएर हत्ता गर्दो रहेछ, त्यही बेला मैले उसलाई मर्फिन दिनु पऱ्यो क्या। अनि त्यसरी निको भयो, राम्रो भयो। पछि भएर मेरो गाउँमा जाउँ भन्नुभयो उहाँले नि। अनि मैले सिस्टरलाई 2 दिन छुट्टी दिनुहोस् न सिस्टर, म त्यो बिरामीलाई मैले मेरो गाउँमा जाउँ भनेको छ। सिस्टरले पनि खोइ किन हो, म पनि जान्छु भन्नु, उन त हस्पिटलकै होइन, उहाँ चाहिँ मेटर्निटीको हो, सायद दिक्क भइरहेको थियो, के भइरहेको थियो। वीर भाइ म पनि जान्छु नि उसको गाउँमा, 2 दिन घुमेर आउँछु भन्नु उहाँले भन्नुभयो। उहाँ नर्वेजन थियो, स्विडिस सिस्टर चाहिँ मेरो बस हो, उहाँले चाहिँ मलाई दिनुभयो। अनि मिलेर गयो। गाउँमा गएर त खानापिना खुवायो, खसी पनि कट्यो, दुईवटा स्वास्नी रहेछ। अनि मेरो प्रश्न चाहिँ अब त्यो एनसिएफमा चाहिँ दुईवटा, एउटा चाहिँ बप्तिस्मा कसले पास्टरले दिनुपर्ने भन्ने, एउटा चाहिँ होइन दुईवटा स्वास्नी भएकोले विश्वास गर्नु मिल्छ कि मिल्दैन भनेर मैले सोधेँ क्या। प्रेम प्रधानले नि हाँसेर भन्नु, नेपालमा एउटा मात्रै स्वास्नी भए त नमर्दा भयो त हौ, नेपालीहरूको त प्रायःको त दुइटै स्वास्नी हुन्छ भनेर अनि छलफल गऱ्यौँ क्या। छलफल गऱ्यौँ, के गऱ्यौँ भने होइन विश्वास गर्नुभन्दा पहिले दुईवटा स्वास्नी ल्यायो भनेदेखि ल्या ठिकै छ, उसलाई नछुट्याउने, त छुट्याउने चलन पनि छ, त हामी चाहिँ नछुट्याउने, तर उनीहरूलाई विश्वास मात्रै, विश्वासमा रहनु दिने, सेवाकाईको भार चाहिँ नदिने भनेर।
भनेपछि यो चाहिँ एनसेपको सुरुवाती सुरु बैठकमै तपाईँले यी कुराहरू राखेर एक प्रकारले नेपाली मण्डली इतिहासको लागि एउटा दस्तावेजको रूपमा नै त्यो रह्यो, अहिलेसम्म पनि त्यस्तै छ।
सुरुवाती हजुर, अहिलेसम्म त्यस्तै छ। अनि मैले भोगेकोले राखेँ मैले त त्यो त। साथीहरू भेट्यो के, कहाँ कहाँबाट आएको भेटियो नि। अब तपाईँलाई कस्तो भयो विश्वास गरेपछि, ए दुःख दियो नि हौ गाउँलेहरूले, अझै नै घरमा पस्नु दिँदैन भने। अब त्यस्तोलाई त हामीले के गर्नु सक्छौँ, प्रार्थना त गर्नु पऱ्यो नि भने। अब यसको एनसिएफको उद्देश्य चाहिँ के त, फर्म त गरियो, अब के गर्छ यसलाई भन्दा, होइन कोही घरमा आमा बाबु मात्रै विश्वासी छ, कोही घरमा छोराछोरी मात्रै, दसैँ तिहारमा त परीक्षा हुन्छ, प्रसाद नखानु भन्छन्, टिका नलाउनु भन्छन्, अब लगाइदिइहाल्छ। त्यसले गर्दा उहाँहरू पनि आफ्नो चाडबाडमा व्यस्त हुँदा क्रिस्चियनहरू पनि के अरे एउटा सङ्गति गरेर बसौँ न भनेर चाहिँ त्यो मात्रै थियो त्यति बेला एनसिएफको लक्ष्य र उद्देश्य।
मिलेर सङ्गति गराउनु उद्देश्य।
अनि उहाँ त्यो महामन्त्रीले चिठी सिठी लेख्नुहुन्थ्यो, यस्तो हो है फल्ना ठाउँ। धेरै अहिले पनि एनसिएफले प्रायः त्यही त गरिराखेका छन्। ल यस्तो भएको हो हजुर। अब पछि गएर
हामीहरू
2046 सालदेखि चाहिँ अलिक मजा भयो। किन भयो भनेदेखि चाहिँ त्यो चाहिँ अब यता पार्टी पनि स्वतन्त्र, धर्म पनि स्वतन्त्र। अझ त्यो पञ्चायती व्यवस्था चाहिँ राजा वीरेन्द्रले छुटाउनु भयो जस्तो भयो नि त। त्यहाँदेखि चाहिँ अब फेरि क्रिस्चियनहरूमा चाहिँ
मण्डलीको एउटा अर्को युग सुरु भयो 46 साल पछाडि।
अर्को युग सुरु भयो। त्यो हजुर, त्यति बेला त हामी पनि अब विजय जुलुस गरेर धुमधामै गऱ्यौँ नि। धरान फेर त ठाउँ ठाउँमै गएर चाहिँ नि विजय जुलुस।
विजय जुलुसमा हामीहरू सहभागी भयौँ।
हजुर,
अब भने हामी यता उता सिधा हेरेर बोल्नु होइन, उता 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 हेरेर।
ए हजुर,
अब हामीले धेरै सुनिसक्यौँ, विशेष गरेर येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि सङ्गतिमा थोरै सङ्ख्यामा रहेको कारण उहाँहरूले जुन एउटा सुरुवात गर्नुभयो एनसिएफ नेपाल, नेपाली क्रिस्चियन सङ्गति, त्यति बेला चाहिँ क्रिस्चियनहरूको सङ्ख्या चाहिँ औँलामा गन्न सकिने थियो। यो करिब 2015 सालतिरको कुरा हो, भन्नुहुन्छ 18 सालतिरको कुरा हो।
18 साल। हजुर,
अनि अब भने हामीहरूको छोटो जानकारीको लागि तपाईँले अब चाहिँ विशेष गरेर मण्डलीभित्रको सेवकाईमा प्रवेश गर्नुभयो। अनि मण्डलीभित्रको सेवकाई चाहिँ तपाईँको विचारमा, पास्टरीय सेवकाई चाहिँ तपाईँको विचारमा चाहिँ के हो र कसरी गर्नुपर्छ जस्तो तपाईँको विचारमा लाग्छ, तपाईँलाई लाग्छ? मण्डलीभित्रको सेवकाई कहिलेदेखि सुरु गर्नुभयो र यो कस्तो अनुभव तपाईँले गर्नुभयो, जुन अनुभवले चाहिँ आउँदा पुस्ताहरू पनि एकदमै उत्साहित हुन् र भनौँ न सिकाउन्, उहाँहरूलाई पनि केही पाठ होस् उहाँहरूको लागि पनि।
धन्यवाद, बडो मजाको प्रार्थना छ। मैले जब विश्वास गरेँ नि प्रभु येशू ख्रीष्टमा, विश्वास गरेपछि जुन काममा म थिएँ त्यही मेरो कामलाई मात्रै मैले ध्यान दिन्थेँ क्या। तर कहिले कहिले कुराकानीको सन्दर्भमा क्रिस्चियन धर्मको विषय लिँदाखेरि चाहिँ अब क्रिस्चियन हुँ भन्ने कुरा चाहिँ मेरो आध्यात्मिक आस्था चाहिँ क्रिस्चियन हो भन्थेँ। अनि किन क्रिस्चियन भएको भन्दाखेरि चाहिँ अब किन भएँ किन भएँ, कसरी बुझाउनु कसरी नबुझाउने गाह्रै हुन्थ्यो क्या। तर पनि म बाइबल स्कुलमा जानु पऱ्यो, सिक्नु पऱ्यो चाहिँ अब यो टप टु बटन सिकिन्छ स्कुलमा, अनि ट्याक्कै भन्दाखेरि बुझोस् न त्यो सोध्ने मान्छेले जस्तो लाग्थ्यो।
कति सालमा तपाईँ बाइबल कलेज, बाइबल स्कुल जानुभयो?
बाइबल स्कुल म चाहिँ 57 विश्वासी भएँ। सायद म बाइबल स्कुल जाँदाखेरि चाहिँ विक्रम सम्वत 2017 सालतिर गएँ कि।
2017 सालमा 2 वर्षको बाइबल
हजुर, हजुर त्यहाँ गएँ।
स्कुल तपाईँले सिद्ध्याउनु भयो।
हजुर, 2 वर्षमा सिद्धाएँ।
हजुर, कसरी कहिलेदेखि चाहिँ मण्डलीको पास्टरीय सेवाकाईमा प्रवेश गर्नुभयो? अब यतातिर जाउँ न अलिकति सर्टकटमा गर्दा।
अब त्यो हजुर, सिद्धाएपछि चाहिँ म चाहिँ अब ओखलढुङ्गामा गएँ। पहिले तानसेनमा केही समय बसेँ। बिहा गरेपछि चाहिँ 2020 सालमा चाहिँ बिहा गरेपछि चाहिँ ओखलढुङ्गामा गएँ एउटा प्रोजेक्टमा। त्यो युनाइटेड मिसन टु नेपालकै हो। एउटा स्कटिस डाक्टरसँग पहिले नै चिनाजाना थियो, उहाँले मलाई त्यहाँ बोलाउनु भयो। अनि बिहा गरेपछि गएँ, त्यहाँ काम गर्दै गएँ। काम गर्दै जाँदा अब त्यहाँ गएपछि बाइबल स्कुल सकेर आएको भनेर अब जे काम पनि मलाई नै दिने भयो। अब यता हस्पिटलको काम पनि गर्नु पर्यो। गर्दै जाँदाखेरि 2035 सालमा चाहिँ मलाई त्यहाँ सेवाकाही नै गर्नु पर्यो क्या। तर त्योभन्दा पहिले चाहिँ अब म 18 सालमा जेलमा पर्दाखेरि चाहिँ बिहा गर्नुभन्दा पहिले म जेलमा परेको, 17 सालदेखि पछाडि तुरुन्तै 18 सालमा जेल परेको। त्यति बेला हामी 7 जना चाहिँ एक वर्ष जेलमा बसेर हामी त पूर्वपक्षमा मात्रै थियौँ। हाम्रो फैसला चाहिँ यिनीहरू आफै मात्रै भएको अनि उनीहरूलाई छोडिदिने भनेर चाहिँ हामीहरूलाई केही कुराहरू शर्तमा छोडे। शर्त चाहिँ यस्तो थियो, छुएर छिटा हाल्नु नपर्ने, पानी नचल्ने, अनि आफ्नो अंश हक दाबी गर्नु नपाउने भन्ने कुरा गरेको थियो। अनि प्रेम प्रधानलाई चाहिँ के उहाँको चाहिँ निर्णय हो भन्दाखेरि चाहिँ एउटै मुद्दा भए पनि उहाँले चाहिँ अरूलाई पनि क्रिस्चियन बनाएकोले उहाँलाई चाहिँ 6 वर्ष थुन्ने अनि देश निकाला पनि गर्ने भनेर यहाँ दुई चारजना देश निकाला पनि भएको छ नि।
भनेपछि उहाँ प्रेम प्रधान उहाँ देश निकालामा पर्नुभयो?
पर्नु भएन, उहाँ जेलमा बसिराख्नुभयो। 4.5 वर्षसम्म बसेपछि उहाँ चाहिँ राजा महेन्द्रकै जन्मदिनमा निस्वार्थ फेरि छुटकारा पाउनुभयो। त्यति बेला चाहिँ जब हामीलाई एक वर्ष सँगसँगै जेलमा बसियो अनि छुट्टी हुने बेलामा चाहिँ उहाँले के भन्नु भनेदेखि जेलमा हुँदा धेरै बाइबल पढ्थ्यो, बाइबल कुरा गर्थ्यो। अनि उहाँले के भाइ अब तपाईँहरू छुट्नुहुन्छ निश्चय पनि, म चाहिँ छुट्दिनँ, मलाई यो थाहा छ भन्नु। भाइ नेपालीहरूलाई हामी नेपालीले सुसमाचार नसुनाए कसले सुनाउने, हाम्रो जिम्मा है भाइ, त्यसै भन्नु उहाँले। अब म चाहिँ निस्किँदैछु। त्यति बेला चाहिँ उहाँले भन्नुभएको कुरो चाहिँ नि बडो मलाई उ लाग्यो क्या। त्यसले गर्दाखेरि चाहिँ अब गर्नै पर्यो, कुरो त साँचो हो। यीशु ख्रिस्ट बिना त अब जेसुकै जे भन्यो भने यीशु ख्रिस्ट बिना त मान्छे त पापमा जान्छै जान्छ, मर्छै मर्छ भन्ने कुरा चाहिँ लाग्यो मलाई नि। त्यसले गर्दा चाहिँ अब चाहिँ मैले चाहिँ अलिक त्यो मेरो क्यारियरमा मात्रै होइन, त्यो आध्यात्मिक कुरा पनि गर्नुपर्छ नि। तर अब यता बप्तिस्मा दियो कि थुनिहाल्ने छ फेरि है, पञ्चायत काल नै हो। अनि तर पछि उहाँ छुटेर लाजिमपाटमा सुरु गर्नुभयो चर्च। उहाँ फेरि अमेरिकामा केही समयको लागि जानुभयो। अनि म काठमाडौँ जाने मौका पाउँदा चाहिँ त्यो चर्चमा पनि अलिकति सेवा गरेँ मैले। अनि 1-1.5 वर्ष चाहिँ एक वर्षको जसो गरेँ। त्यसपछि ओखलढुङ्गातिर गएँ। ओखलढुङ्गा जाँदा त्यहाँ चाहिँ अब सेवाकाई गर्दै गएँ।
भनेपछि 2035 सालदेखि चाहिँ तपाईँले पास्टरीय सेवाकाई सुरु गर्नुभयो।
हजुर, म चाहिँ त्यति बेला चाहिँ पास्टरीय सेवा गरेँ। हजुर, पास्टरीय सेवाकाई सुरु गरेर अब त्यहाँ ओखलढुङ्गामा त थोरै मात्रै थियौँ। त्यहाँ विश्वास गर्ने मान्छेहरूलाई अब त्यो के अरे दीक्षान्तित हुनुलाई चाहिँ धार्मिक दीक्षान्त हो है, दीक्षान्तित हुन चाहिँ धरानमै ल्याइपुऱ्याउँथेँ मैले बप्तिस्माको लागि भनौँ न।
हजुर।
त्यसो गर्दा म धरानमा आएँ। यो दसैँको बेला शरद सम्मेलन भन्थे। अनि रबर्ट दाजु नै आउनुभएको रहेछ। रबर्ट दाजु, यहाँ डियर दाजु, म राति हिँडेर गएर बप्तिस्मा लिनेहरूलाई लिएर गएर 15-16 जना थिए कि, लिएर गएर फुस्रेबाट परतिर सार्दो सर्दो खोलामा गएर राति बप्तिस्मा दिएँ। पहिले 4-5 जनालाई रबर्ट दाजुले दिनु हो, अनि मलाई, म पास्टर अभिषेक त भएको थिएँ, पास्टर बप्तिस्मा चाहिँ दिएको थिइनँ कि। अनि लु भाइ तपाईँले दिनु भन्नु हो। मैले बप्तिस्मा दिँदाखेरि हाम्रो पास्टर जबरजस्त राई र उहाँको मिसेस पनि मैले बप्तिस्मा दिनेमा पर्नु हो क्या। अनि अर्को 4-5 जना चाहिँ फेरि डियर दाजुलाई दिनु लाउनु हो। त्यसरी 3 जनाले बप्तिस्मा, त्यहाँदेखि चाहिँ मैले बप्तिस्मा दिने। तर बप्तिस्मा दिएको कारणले 6 वर्ष चाहिँ अब प्रेम प्रधान थुनिनु भएको छ, त्यो चाहिँ मलाई पनि छ अब यहाँ। तर बप्तिस्मा दिँदा नि कसैले कसैले पनि के अरे वीरबहादुरले बप्तिस्मा दिए भन्ने चाहिँ उजुर बाजुर परेन क्या।
हुन्छ। अब भने तपाईँले पास्टरी सेवागाई गरेपछि लामो समय पछाडि तपाईँले भनौँ न बप्तिस्मा दिन सुरु गर्नुभयो।
हजुर।
तपाईँभन्दा आफूभन्दा सिनियर अब आदरणीय रोबर्ट गुरुबाहरूसँग मिलेर तपाईँले बप्तिस्मा दिन सुरु गर्नुभयो।
हजुर।
धरानमा आएर त्यति बेला त धरानमा आउनु मात्रै हुन्थ्यो, धरान सेरोफेरो भएर तपाईँले कति सालदेखि चाहिँ सेवाकाई पुर्याउनु भयो मण्डलीहरूको माझमा?
हजुर। धरानमा चाहिँ अब म ओखलढुङ्गामै थिएँ, छोरा छोरीहरू जन्मे, एसएलसी पास गरेँ। अब त्यहाँ चाहिँ कलेज क्याम्पस भन्छन् नि, यी नभएकोले त्यहाँ यातायात अहिले जस्तो थिएन। त्यो सानो एउटा स्टल आउँथ्यो पिनोटर, त्यहाँ कहिले आउनु सकेन छुट्टीमा नि मेरो छोराछोरीहरू। त्यसले गर्दा बाबा आमाहरू किन यस्तोमा बसिरहेको भन्थे। अनि हो नि, किन बस्यो हामीहरू, हुन त हामीहरू त्यहीँ बसेर उनीहरूलाई पढाउनुलाई सक्यौँ, शिक्षा दीक्षा गरेर बुढाबुढी नै काम गर्थ्यौँ। तर अब लु यिनीहरूकै लागि हो जाउँ भनेर चाहिँ 2042 सालमा चाहिँ त्यहाँको काम छोडेर आएँ। त्यहाँका मानिसहरूले गैर क्रिस्चियनहरूले कस्तो मूर्ख मान्छे वीरबहादुर राई, घरको जागिर छोडेर बुढाबुढी जागिर छोराछोरी पढाइराखेको छ भनेर उनीहरूको भनाइ त्यो। मेरो भनाइ चाहिँ मैले सुरु गरेको चर्च पनि अब मैले छोड्नु पर्यो। मैले काम छोडेर पनि मैले एकजना पास्टरलाई तयार गरेँ, एक वर्षसम्म त्यहाँ काम गरेँ मण्डलीमा, अनि पास्टर तयार गरेँ। त्यस बेला म पुतली सडकको चर्चमा चाहिँ त्यो पहिले मलाई ट्रेनिङ दिने डाक्टर पनि तानसेनबाट त्यही आउनुभएको थियो। अनि इपन दाई पनि आउनु बुटोलबाट एनसिएफमा आएको। तपाईँले ओखलढुङ्गा छोड्दै हुनुहुन्छ अरे भाइ, लु तपाईँ बुटोल के अरे पुतली सडकको चर्चमा पास्टर सेवकाईको लागि आइदिनुहोस् भन्नु। मैले ओखलढुङ्गा छोड्दैछु, तर अहिले नि चर्च छोडेको छैन, मैले मिलाउनै छ, तर म सहर बजारमा आउँदिनँ, सानो गाउँतिर जान्छु भनेको थिएँ। अब म 2042 सालमा यता त आउने भएँ, तर धनकुटामा एउटा पनि चर्च थिएन। मेरो घर त धनकुटा हो नि, म जन्मेँ त क्रिस्चियन भएर त्यहाँ बस्नु नै पाइनँ क्या, अरू अरू ठाउँमा मात्रै, अरू ठाउँ। अनि म यहाँ धरानमा आएँ। धरानमा आएर 42 सालदेखि यो घर बनाएर बसेँ। अनि यहाँ चाहिँ सेवा गरेँ। तर त्यो हस्पिटलको काम छोडेर म चाहिँ त्यति बेला चाहिँ नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टमा चाहिँ त्यति बेलाको निर्देशक डाक्टर एडोङ रोङगोङले च्यालेन्ज गर्नु, लु दाइ अब हस्पिटल काम छोड्नुभयो, अब फुल टाइम चाहिँ प्रभुको लागि काम गरौँ क्याम्पस क्रुसेडमा भनेर भन्नुभयो। केही समय त अब त्यति याद पनि गरिनँ, त्यति जान्दिनँ नि थिएँ मैले त्यो क्याम्पस क्रुसेडलाई। अनि पछि चाहिँ गर्नै पर्यो जस्तो लागेर अब के गर्नुपर्छ नि त, सानो एउटा एप्लिकेसन दिनुहोस् न दाइ भने एप्लिकेसन दिएँ। अब उहाँले मलाई यो चाहिँ जिसिटिसी ट्रेनिङ गर्नु राम्रो हुन्छ हौ दाइ, 10 महिना तालिममा जाउँ बेङ्गलोरमा भन्नुभयो। तालिम गरेर सिग्नेचर मात्रै खाने बानी भएको अब 15-20 वर्ष भइसकेको हो कि अब कता तालिम गर्ने जस्तो लाग्यो। त्यही पनि मलाई लाग्यो होइन, हर सबै संस्थाको एउटा लक्ष्य उद्देश्य हुन्छ नि होला नि, उनीहरूको केही तालिम गरेर यो यो गर्ने होला जस्तो लाग्यो मलाई।
अनि मैले घर सल्लाह गरेर बुढीसँग, बुढीलाई अब के बुढेसकालमा जानुहुन्छ, छोराछोरीहरू छ, उनीहरूको अब सिकाउनु पर्यो, अब त्यो करिब एक वर्षै लागिहाल्छ भने, होइन सिकेर आउनुपर्छ नि भने गएँ। आएपछि अनि म चाहिँ त्यहाँको एउटा तालिमको टिचर, ट्रेनर भयो। अनि ट्रेनरमा 6-7 जना थियौँ ट्रेनिङ सेन्टरमा। अनि त्यहाँ सिकाउनुलाई भन्ने नि भयो। त्यहाँदेखि अब मुभ the movers, के यातना गर्ने रहेछ, यातना गर भन्ने, त्यसले गर्दा निकै सिकाइयो क्या। त्यसले गर्दा अलिक टेक्निकहरू नि जानियो। अनि यता पास्टरी सेवकाई मिल्ने। त्यो पहिले सुरुमा त दुःख थियो नि सर, के दुःख थियो भने त्यो टिकट टिप्पणी के थिएन। अब बिहान मान्छे मर्छ, केही त गर्नु पर्यो है, के गर्नु पर्यो त्यो बाइबलमा खोज्नु पर्यो नि, त्यो टिकट टिप्पणी छैन, बाइबल पल्टाउँदा ओर्दा फेरि बिहा हुन्छ, नानी जन्ने, फेरि केही त गर्नु पर्यो।
थिएन, हजुर।
अनि त्यसले गर्दा खुब हेरिन्थ्यो।
हजुर।
अब त्यो हेरेको नि काम लाग्यो। पछि त छोटो छोटो टिकट टिप्पणीहरू नि हेरियो। अब त्यो के भन्छ रुल रेगुलेसन पनि जानियो। त्यसले गर्दा यो एरियामा धेरै नै सेवा गरियो। विशेष चाहिँ मलाई त्यति बेला यहाँ धरान चर्च, त्यहाँदेखि तपाईँको विजय चर्च, त्यहाँदेखि अनुग्रह, सानो बगल, यति जस्तो मात्रै लाग्छ। त्यति बेला यहाँ धरानमा मान्छे मऱ्यो भनेदेखि फेरि धेरै जसोको चाहिँ आफन्तहरू विदेशमा रहेछन्, ब्रिटिस आर्मीमा कता कता। अन्त अब त्यो डेड बडीमा रुममा राख्ने, एक हप्तामा आउने, त्यो गर्नु पर्थ्यो नि संस्कार। मलाई गर्न लाउँथ्यो जहिले पनि क्या, डियर दाजुहरूले लो भाइ गर्नु पऱ्यो भन्नुहुन्थ्यो। अनि बिहा उहाँले पनि दिनुहुन्थ्यो। अनि उहाँले चाहिँ अलिकति हँसाउने तरिकाले गर्नुहुन्थ्यो क्या, त्यस्तो रुमर थियो उहाँमा। मैले चाहिँ अलिक धार्मिक कुराले चाहिँ नै के अरे सुसज्जित गर्नुपर्छ यो नयाँ दम्पतिलाई जस्तो लाग्थ्यो। अनि बिहा पनि निकै दिएँ, अनि दिएँ। अब यहाँ मैले बहादुर साहब गोर्खा मेजरै हो नि, उहाँ बित्नुभयो, मैले उहाँको फ्युनरल पनि गर्नु पाएँ क्या। अनि यो त ब्रिटिस आर्मीहरूको त यहाँ धरानमा त त्यो यार्ड रहेछ नि, त्यो ग्रेभ यार्ड रहेछ नि, सेमेट्री, त्यो ठाउँमा पनि पुगेँ।
हो, हजुर।
यसो हेरेँ कस्तो सफा, त्यो ठाउँमा राखेको बुढोलाई, त्यो गोर्खा मेजर भएकोले। यहाँ मैले धेरै काम गर्नु पाएँ। अब त त्यो सबै देख्दाखेरि हेर्दाखेरि अब प्राय यहाँ भएको नयाँ भाइहरू हुनुहुन्छ नि, भाइहरू नै हो, उहाँहरूसँग के अरे सङ्गति गर्ने मौका पनि पाएँ, उहाँहरूले सोध्ने मौका पनि पाउनुभयो। कोही बाइबल आधारित सिकाए होला भने होला, कोही चाहिँ अनुभव आधारित पनि भने होला। अनि त्यसरी नै सेवाकाई गरियो। यही भयो यहाँ। अहिले त म इमानुएल चर्चमा भए पनि अलिक थोरै मात्रै सेवाकाई गर्छु, बाहिर जाने काममा त त्यति जान्न नै।
भनेपछि तपाईँले आफ्नो जीवनकालमा येशू ख्रीष्टलाई विश्वास गर्नुभयो। विश्वास गरिसकेपछि तपाईँले चाहेर भन्दा पनि एउटा मौका र गर्नै पर्ने परिस्थिति, बाध्यात्मक परिस्थितिमा तपाईँले सेवाकाई गर्नुभएको जुन प्रकारले एक प्रकारले अनुभव भन्नुभयो, तपाईँलाई कस्तो लाग्छ? ती सबै कुराहरू साँच्चै गाह्रो थियो कि साँच्चै बडो आनन्दको थियो? तपाईँले जाँदा जाँदै हाम्रो नयाँ पुस्ताहरू आउँदै हुनुहुन्छ, नयाँ पुस्तामा अब हामीहरू भर्खर भर्खरै येशू ख्रीष्टमा बामे सर्दैछौँ सेवाकाईमा विशेष गरेर, अनि उहाँहरूलाई चाहिँ अब के गर्ने कसो गर्ने भनेर चिन्ताहरू पनि हुनसक्छ। तपाईँको अनुभवले कस्तो लाग्छ? सेवाकाईमा लागिसकेपछि केही गुमाए जस्तो लाग्छ कि येशू ख्रीष्टमा केही पाए जस्तो नै लागेछ तपाईँलाई?
सेवाकाईमा लागेपछि मलाई अनुभव भएको रमाइलो पनि छ, कहिले कहिले फिक्री लाग्ने जस्तो पनि छ। अब रमाइलोमा चाहिँ के छ भनेदेखि यो संसारमा आउँदा मान्छेले के लिएर आयौँ र? केही पनि लिएर आएनौँ। एक दिन संसारलाई छोड्छौँ, बाइबलमै छ, केही पनि लिएर जाँदैन। तर यहाँ बस्दाखेरि त्यसै पाखामा त सुतिएको छैन नि, अरूले बनाएको घरमा भए पनि सुतिएको छ नि, आफैले बनाएको घरमा सुतिएको छ, खाइएको छ क्या।
पक्कै पनि।
अनि मैले सेवाकाई गर्दा प्राय मसँग सहकार्य गर्ने सिक्ने भाइहरूलाई मैले भनेको छु, हेर्नुहोस् भाइ, सेवाकाई गर्दाखेरि मेरो अनुभवमा भोकै पनि बसिएको छैन, नङ्गै पनि भएको छैन, खाइरहेछ लगाइरहेछ। कहिले कहिले रकम अलिक मोटो चाहियो भने चाहिँ त्यो पनि पुग्दैन है, त्यो पनि भोग्नुपर्ने हुन्छ। तर यहाँ थुपारेर नि केही लाने कुरा पनि छैन, काम चाहिँ चलि नै रहन्छ। अब यस्तैमा मैले चाहिँ अनुभव गरेँ। अब अर्को एउटा कुरो चाहिँ बाइबलले भन्छ नि, आशामा आनन्द गर। आशामा आनन्दित छौँ। अब यो रोमी 12 अध्यायको 15 पदमा होला, आशामा आनन्द गर, अब सङ्कटमा स्थिर रह, प्रार्थनामा लागिरह। अब अदृश्य अलौकिक परमेश्वर, तर विश्वास छ। अब विश्वासले नै जिराखेका छौँ, रमाइलै लाग्छ मलाई। म जेलमा पसेँ, एक वर्ष पसियो विश्वास गरेको कारण। मैले बाबु, मेरो त आमा त हुनुहुन्न थियो, 11 सालमा बित्नुभयो। अनि बाबालाई चाहिँ चिठी लेख्थेँ मैले चिठी लेखिनँ। अनि बाहिरबाट यसो भेट्नु आउनेहरू जेलमा आउँदाखेरि साथीहरूले यस्तो कस्तो अवस्थामा रहेछ होला, रुन्चे अवस्थामा होला भन्ने सोचेर आउँदो रहेछन् क्या। एउटा विदेशी नै हो, मिस हिल्डा स्टिल, पोखरामा बस्नुहुन्थ्यो। पछि उहाँ स्याङ्जाको पियर्सिङ भन्ने ठाउँमा सानो डिस्पेन्सरी चलाएर बस्नुभयो, तर नामी त्यो एरियाको। उहाँसँग चिनाजाना भयो नौतो नौ भेट्दाखेरि। अनि चिनाजाना, अब चिनाजाना भाइ जेलमा पऱ्यो भन्दा त जेलमा भेट्नु आउनुभयो क्या। आउँदै गर्दा पछि भन्नुभएको थियो, 19-20 वर्षपछि म आउँदै थिएँ भाइ, बाटोमा कस्तो अवस्थामा होला जेलमा परेको 9 जना भाइहरू बहिनीहरू भन्दै आएको। त्यहाँ जेलमा आएर म त तपाईँलाई त यस्तो हँसिलो देखेँ, मेरो विचार त एकदमै उल्टो थियो। तपाईँले भन्नुभयो अब यस्तै हो, कोहीलाई चाहिँ नि तरवारले काट्नुलाई जुरेको छ भने तरवारले काट्छ, थुन्ने जुरेको छ भने थुनिन्छ भनेर त्यो प्रकाश, त्यो दिन प्रकाशकै पुस्तक पढेर छौँ कि हामीहरूले नि। प्रकाश 13 अध्यायको 10 पद हो कि 10 अध्यायको 13 पद हो। अनि त्यो पढ।
हुन्छ।
अनि अर्को एउटा बुढो मान्छे हुनुहुन्थ्यो, उहाँले मलाई खुब सोध्नुहुन्थ्यो, उहाँ जान्नु बुझ्नु चाहनु विश्वास गर्नुभयो, गुल्मीको कमल प्रसाद उपाध्याय। उहाँ चाहिँ प्रथम विश्वयुद्धको पेन्सनर रहेछ क्या। अनि उहाँ बुढो मान्छे, म त जवान मान्छे, गफ हुन्थ्यो हाम्रो, मलाई रमाइलो लाग्थ्यो। अनि उहाँ सुन्नुहुन्थ्यो, यो के मुद्दा हो, तपाईँ के जवान मान्छेलाई के अभियोग आयो भन्नु हो, धर्म परिवर्तन गर्यो भन्ने अभियोग हो बाजे भन्नु मैले। अनि धर्म नि मान्नु पाइँदैन भने, नपाइँदो रहेछ त नेपालमा, नेपालको कानुनले नदिँदो रहेछ भने कि। अनि उहाँले भन्ने, हे त के छ, के त्यस्तो नराम्रो छ त नि, मलाई भन्नुहोस् त के राम्रो छ के नराम्रो छ। अहिले एकैछिनमा त म भन्नु सक्दिनँ बाजे, सुन्नुहुन्छ भने भन्छु नि भने दिनदिनै सोध्नुहुन्थ्यो, म भन्दै गएँ। अनि तपाईँ त्यो आर्मीमा आउँदा कहाँ कहाँ जानु? खोइ जर्मनी पुग्यो, कोइटा पुग्यो, कता कता होइन, कहीँ तपाईँले यो क्रिस्चियन भन्ने चर्च भन्ने थाहा पाउनु भएन? सिपाही नाथेले के थाहा पाउनु, लगेर चाहिँ नि त्यो क्याम्पमा राखिदियो, तारले बारेकोमा मुभ भन्यो, फेरि बन्दुक बोके झोला बोके हिँड्यो, फेरि त्यहाँ बस्छ, कुन बेला जाने हो थाहा पनि पाइँदैन। जुनै बेला उनीहरूलाई इच्छा लाग्छ त्यही बेला मुभ भनेर चलाइहाल्ने, केही थाहा भएन भन्दा। अनि म चाहिँ क्रिस्चियन धर्मको अभियोग लगायो भन्दाखेरि बडा मजाले सुन्नुहुन्थ्यो क्या। अर्को एउटा दाइले चाहिँ फेरि बिष्ट हो उहाँ, छेत्री बिष्ट, होइन भाइ यीशु ख्रिस्टले कस्तो कस्तो पाप क्षमा दिनुहुन्छ भन्नुभयो। सबै पाप, यस्तै छ बाइबल भने सुन्नुहुन्थ्यो उहाँ पनि। फेरि 2-4 दिनमा कस्तो कस्तो पाप क्षमा पाइन्छ हौ भयो यीशु ख्रीष्टमा विश्वास गर्दा। अनि सबै पाप यूहन्ना, पहिला यूहन्ना 2 अध्यायको 7 पदतिर चाहिँ यीशुको रगतले सबै पाप क्षमा हुन्छ भन्छ क्या। तर अलिक पछि पढ्यो भने चाहिँ अब म पापी, ममा पाप छैन भन्छ नि त, आफैलाई धोका दिइन्छ। तर म पापीलाई क्षमा गर्नुहोस् भनेर पश्चाताप गर्छौँ भने त उहाँ त हाम्रो लागि त धार्मिक, हामीलाई बचाउने हुनुहुन्छ, हुन्छ सबै पाप भन्छ। अनि मलाई शङ्का लागेको चाहिँ यो मान्छेले किन यो सोधिबस्यो मलाई भनेर, तपाईँको केस चाहिँ के हो दाइ, रामबहादुर दाइ, नाम चाहिँ रामबहादुर भने, अब त्यही त हो नि हौ, चेलीबेटीलाई बेचबिखन गरियो भन्छ क्या। मलाई थाहा
भनेपछि चेलीबेटी बेचबिखन त्यो समयमा पनि हुन्थ्यो
रहेछ त। मैले लेखेको किताब पढ्दा एउटा पश्चिमको भाइले अनि त्यो समयमा पनि त्यो रहेछ हौ दाइ भन्नुहुन्थ्यो मलाई नि। पछि भेटेर सोद्धा पास्टर नै हो रहेछ त, मलाई पनि थाहा थिएन, त्यही मात्रै त्यो भए दाइले भनेर मात्रै थाहा पाएँ भने। अनि कसरी पक्राउ पर्नुभयो त, कहाँ कता बेच्नुभयो भनेको, अब यहाँ झुक्कायो फकायो बिहा गर्छु भने लग्यो, अर्को ग्रुप हुन्छ नि त, यहाँदेखि कहाँ पुरा थाहा पाउँदैन उसलाई, त्यहाँबाट उसलाई इन्डाइरेक्टलाई पठायो, उसले अब बेग्लै ढङ्गले लग्यो, यस्तै गरेर बेचेको दाइ, बेचेको। अनि त्यही चाहिँ उसलाई एउटा ग्यालनी थियो कि क्या हो जस्तो लाग्थ्यो मलाई।
भनेपछि सुसमाचारको रमाइलो पलहरू, सुसमाचार सुनाउँदाको।
अनि मजा हुन्थ्यो क्या। अब त्यो यतातिर के पो ल्याइएर के लगिन्छ र, अब सुसमाचार सुनाउँदाखेरि के अरे गुरुबा पास्टरबा जय मसीह, अब यसो सुनाइन्छ, राम्रै कुरा त सुनाएर पछ्याइरहेछ नि। अनि उनीहरूसँग कुराकानी गर्दा सङ्गति गर्दा मान इज्जत पनि छ। अब अघि नै भने के कहिले कहिले त मोटो रकम चाहिँदो रहेछ नि, मलाई चाहियो क्या अपरेसनमा, त्यही नै पुग्यो, परमेश्वरले जुटाउनु हो। यस्तो कोही दुःख त लागेन मलाई, सुखै लाग्यो। तर कहिले कहिले अप्ठ्यारो हुन्छ। अब सबै परिस्थितिको लागि परमेश्वरलाई धन्यवाद दियो भन्छ। अब परमेश्वरको वचनअनुसार हिँड्यो भनेदेखि अभाव छैन, दुःख लाग्ने कुरा लागेन मलाई चाहिँ।
कुनै कुरामा अभाव छैन, छैन। अब हामीहरू साँच्चै नै अन्तिम अन्तिममा छौँ। तपाईँले अब विशेष गरेर पास्टरीय सेवाका चाहिँ छोटकरीमा भन्नुपर्दा के जस्तो लाग्छ तपाईँलाई, भनिदिनु।
पास्टरीय सेवकाई चाहिँ यो के अरे 2 कोरिन्थी 5 अध्यायको 17 होला 18 हो। 17मा चाहिँ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा टालिगयो, सबै नयाँ बन्छ। 18मा चाहिँ उहाँले चाहिँ हामीलाई यसरी मिलाप रिकन्साइल गर्नुभएको छ कि, अनि हामीलाई दिनुभएको सेवा गए चाहिँ यो चाहिँ मिलापको उहाँले दिनुभएको सेवा गए चाहिँ he has given us the ministry of the reconciliation हो। त्यस कारण सेवाकै गर्नुपर्छ, हकार्नु पर्छ, गाली पनि गर्नुपर्छ, तर उसलाई धेरै वास्ता पनि गरिन्छ नि त। अनि वास्ता गरेको बुझ्छ नि, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो मिलापको सेवाकै हो, त्यो हकार र पकार गर्ने त होइन हो, त्यो चाहिँ वास्ता फिक्री गर्ने पनि हो।
वास्ता
हो, बिग्रिएकोलाई, बाटो बिराएकोलाई उनीहरूलाई ल्याउँदाखेरि त मजा आउँछ, फेरि राइट वेमा ल्याउँदाखेरि।
बिराकलाई।
त्यसकारण दुःख त लागेन मलाई त, तर अब त्यो नमुना बन्नु चाहिँ गाह्रो हुन्छ नि कहिले कहिले है।
पक्कै पनि।
यो के अरे अझै पास्टरको छोराछोरी भन्छ क्या, छोराछोरीले बाटो बिराउँछ नि त कहिले कहिले, पास्टरको छोराछोरी भएर सिकाउँदैन के भन्छ क्या, कसो आफ्नो छोराछोरीलाई सिकाइँदैन र अरूलाई सिकाउन सिकाउन।
हजुर हजुर।
हिजो आज चाहिँ अलि अप्ठ्यारै हो। हिजो आजको समयमा चाहिँ म भन्छु, समय त हाम्रो 24 घन्टा छ, 24 घन्टा 8 घन्टा त सुत्नुपर्छ, 8 घन्टा त काम गर्नुपर्छ, 8 घन्टा त मुख धुनु पऱ्यो, खेल्नु पऱ्यो, लुगा धुनु पऱ्यो, होइन? भनेको 12 घन्टा बेसी त मोबाइलतिर समय दिन्छ जसलाई जवानहरूलाई अहिले। त्यो टाइमलाई कसरी गर्ने त्यो गर्नु जन्य छैन जस्तो लाग्छ, नटेर्ने जस्तो लाग्यो मलाई।
हुन्छ। हजुर हजुर। तपाईँले एउटा त्यो छु नि, तपाईँको पास्टरी सेवाकाई चाहिँ ह्याचिङ, म्याचिङ र डिस्प्याचिङ हो।
डिस्प्याचिङ। हजुर
यो तिनवटा, यो तपाईँको एउटा भनिदिनुहोस् न ल।
हजुर।
यो चाहिँ छोटकरीमा पास्टरीय सेवाकाई चाहिँ के जस्तो लाग्छ तपाईँलाई अहिलेसम्मको तपाईँको अनुभवमा? किनभने तपाईँ त 2000 विक्रमसम्म 2035 सालदेखि अहिलेसम्म पास्टरीय सेवाकाई गर्दै हुनुहुन्छ। त्यति मात्र होइन, तपाईँले सिकाउने एउटा शिक्षकको रूपमा पनि काम गरिरहनु भएको छ, एउटा मार्गदर्शकको रूपमा पनि काम गरिरहनु भएको छ। यी सबै कुरालाई समष्टिगत रूपमा भन्नुपर्दा पास्टरीय सेवाकाई चाहिँ के चाहिँ हो भनेर छट्टै क्या टक्कै मान्छेले बुझ्ने सरल भाषामा के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई धेरैले सोध्नुहुन्थ्यो तपाईँको मिनिस्ट्री कस्तो छ, पास्टरल मिनिस्ट्री कस्तो हो भनेर सोध्छ स्वदेशीले विदेशीले कि। मलाई कहिले कहिले जिस्केर भनिहाल्छ क्या, ए पास्टरल मिनिस्ट्री चाहिँ ह्याचिङ, म्याचिङ, डिस्प्याचिङ भने। ह्याचिङ भने चाहिँ कुखुराले अन्डा पारेर ओथारेर चल्ला काट्छ नि, ह्याच गर्छ नि, चल्ला काट्छ।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ फेरि म्याच गर्नुपर्छ है, त्यसलाई सिकाउनु पऱ्यो, बुझाउनु पऱ्यो, हुर्काउनु पऱ्यो नि। अनि म्याचिङ, त्यसलाई हुर्काउनु पऱ्यो, आफू जस्तै बनाउनु पऱ्यो। अनि त्यसपछि फेरि मऱ्यो भने चाहिँ डिस्प्याच पनि गर्नु पऱ्यो। मैले यहाँकै चर्चको एउटा सदस्यलाई बिहा पनि दिएँ, अभिषेक पनि गरेँ। अब उहाँ जवानमा जानुभयो, मर्ने चोला हो, फेरि उहाँलाई चाहिँ के अरे त्यो दाह संस्कार पनि गर्नुभयो अरे। त्यस्तै भयो। त्यसमा ट्याक्कै ह्याचिङ पनि छ, म्याचिङ पनि छ, डिस्प्याचिङ पनि छ, छैन र? त्यसले गर्दा मैले यो भने। कहिले कहिले मलाई विदेशीहरूले सोध्थ्यो क्या, विदेशीहरूसँग बसेकोले सेवा गरेर जिस्किहाल्थ्यो कहिले, औ Pastor Rai, how many children do you have भन्दाखेरि, oh I have enough, I am the father of two boxers, one dancer भन्थ्यो कि। कसले चाहिँ बुझिहाल्थ्यो, कहिले चाहिँ फेरि सोध्थ्यो कि, औ बाक्सर भन्ने चाहिँ मेरो दुईजना छोराहरू छ हौ, अनि छोरी चाहिँ एउटा डान्सर के नाच्छ भनेको हो भन्यो भने त्यही हो। त्यो पास्टरीमा सजिलो कुरा चाहिँ भोगेकै हो त्यो चाहिँ नि, ह्याचिङ, हुर्काउनु, जित्नु अनि बनाउनु, अनि चाहिँ फेरि बिहादान गर्नु पऱ्यो, शिक्षा दिनु पऱ्यो।
बिहादान गरिदिनु
अनि आफूभन्दा पहिले गयो भने त हेरिबस्नु भएन, लानै पऱ्यो नि त, ठाउँ टुङ्गो त लानै राख्नै पऱ्यो, त्यो हो।
फेरि। पक्कै पनि दर्शकवृन्द, तपाईँले अहिलेसम्म हामीहरूलाई बडो मजाको बातचित हामीले आदरणीय रेभरेन्ड वीरबहादुर राई सँगको अन्तरङ्ग हामी आजलाई यहाँ नै राख्न चाहन्छौँ। ह्याचिङ, म्याचिङ, डिस्प्याचिङ पास्टर सेवाकाई। उहाँले आफ्नो जीवनमा विभिन्न आरोह अवरोहका साथमा उहाँको आफ्नो अनुभवबाट यी कुराहरू हामीलाई राखिसक्नु भएको छ। आजको हाम्रो यस स्टुडियोसम्म आएर हामीलाई यी कुराहरू आफ्नो जीवन यात्राको संस्मरण गराइदिनु भयो। यहाँलाई हाम्रो होल युनिटको तर्फबाट धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह, यहाँलाई पनि धन्यवाद, मलाई यो मौका दिनुभयो।
जय मसीह।
फेरि नै एकचोटि संस्मरण गर्नु पाएँ, भन्नु पाएँ। प्रभुलाई धन्यवाद। जय मसीह, धन्यवाद यहाँलाई।
जय मसीह।
येशू